नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। भू राजनीतिमा देखिएको उतार चढावले नेपालको राजनीतिलाई पनि छोएको आभास भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी नेपालमा सहयोग गरेको पैसाको दुरुपयोग भएको र यो ठगी भएको भन्ने कुरा सार्वजनिक रूपमा बोले, त्यही सेरोफेरोमा फागुन 7 गते नेपालमा प्रजातन्त्र दिवस मनाइरहँदा त्यसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले शुभकामना सन्देश प्रवाह गर्नुभयो। राजा ज्ञानेन्द्रको शुभकामना सन्देशको सुरुवातको अक्षरदेखि अन्तिमको अक्षरसम्म केलाउने हो भने काहीँ पनि देश र जनतालाई प्रतिकूल हुने केही पनि छैन र असत्य कुरा पनि केही पनि छैन। उहाँले जे हो शाश्वत सत्य कुरालाई उल्लेख गर्नुभएको छ। देशै नरहने अवस्था आयो। 30 खर्बभन्दा बढी ऋण पुगेर आज नेपालीहरूको टाउकोमा प्रत्येक नेपालीले 1 लाख ऋण बोक्ने अवस्था आयो। देशै नरहने अवस्था आयो। मैले गर्नु जति त्याग गरिसके, अझै त्याग गर्नुपर्छ भने म तयार छु, तर देश जोगाउनका लागि आउनुहोस्, हातमा हात र काँधमा काँध मिलाएर एकै ठाउँमा बसौँ, देश जोगाउँ भनेर राजा ज्ञानेन्द्रले भनिसकेपछि यो विद्यमान व्यवस्था, विद्यमान प्रणालीका नेताहरूको होस हवास उडेको छ। संसददेखि सडकसम्म राजा ज्ञानेन्द्रमाथि खनिनेहरूको वर्षा लागेको छ। चाहे डाक्टर बाबुराम भट्टराई हुन्, चाहे वामदेव गौतम हुन्, चाहे गोकुल बास्कोटा हुन्, चाहे अरू नै किन नहुन्, राजा ज्ञानेन्द्रले त्यति शुभकामना दिँदा डर त्रासले बेपत्ता भएका छन्। किन यस्तो स्थिति आयो? के राजा ज्ञानेन्द्रले त्यसरी वक्तव्य दिनु गलत हो? राजा ज्ञानेन्द्रलाई जनताले खोज्नु गलत हो? राजा ज्ञानेन्द्रले प्रसारित गरेको, प्रवाह गरेको त्यो वक्तव्य के का आधारमा गर्नुभयो? जनता तयार छ कि सेना तयार छ कि भू राजनीति अवस्था तयार छ? के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता समेत रहनुभएका अधिवक्ता हरिप्रसाद कटेल, जो सत्य र न्यायको खोजी अभियानका एकजना कर्मठ सिपाही हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेश।
राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा जुन सन्देश दिनुभयो, देशको चिन्ता गरेको, पीर गरेको प्रत्येक शब्द शब्दमा पाइन्छ।
हजुर हजुर
त्यसको विरोध पनि भएको छ, समर्थन पनि भएको छ।
हजुर
यहाँले चाहिँ राजा ज्ञानेन्द्रको त्यो शुभकामना सन्देशलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
हजुर। अब प्रजातन्त्र दिवसको सन्दर्भ पारेर पूर्व राष्ट्राध्यक्ष है, अब फेरि यहाँ पूर्व भन्दाखेरि अर्को आउँछन्, पूर्व राजा चाहिँ नभनेको, त्यही भएका कारणले मैले पूर्व राष्ट्राध्यक्ष भनेको मैले
पूर्व राजा भन्दा त फेरि अर्कै अर्थ लगाइहाल्छ, यहाँ वर्तमान राजा पनि हुनु पर्यो नि भन्छ।
हुनु पर्यो भन्ने खालको कुरा हुन्छ। त्यसैले पूर्व राष्ट्राध्यक्षले देशको सम्बन्धमा चासो, चिन्ता र एक प्रकारले गहिरो पीर व्यक्त गरेर नेपाली नागरिकहरूलाई आह्वान गरेर नेपाली नागरिकहरूलाई केही विषयवस्तुको जानकारी समेत दिएर है, देश रहन नसक्ने स्थिति आइपरेको अवस्था, देश चाहिँ सङ्कटमा रहेको अवस्था लगायतका शब्दावलीहरू त्यो सन्देशमा प्रयोग गरेर उहाँले जुन भन्नुभयो त्यो तपाईँले अहिले भनिरहेको सन्दर्भमा चाहिँ म दुईवटा कारणले, धेरै कारण भन्दिनँ, दुईवटा कारणले अत्यन्त स्वागतयोग्य, प्रशंसनीय र त्यो सान्दर्भिक देख्छु मैले। किन भन्नुहुन्छ भन्दाखेरि एउटा सामान्य नागरिकले पनि देशको बारेमा चिन्ता गर्न पाउने अधिकार त छँदैछ। देशको बारेमा भएका सूचना, सूचाङ्क, तथ्याङ्कहरूलाई आम अन्य नागरिकहरूलाई सामान्य एउटा नागरिकले पनि सम्प्रेषण गर्न पाउने अधिकार त छँदैछ। त्यसमा त उनी सामान्य नागरिक त नागरिक नै हुन्, तथापि पूर्व राष्ट्राध्यक्ष पनि हुन्। अब अर्को कुरा जोड्नुहुन्छ भनेदेखि लामो विरासत, शाहवंशी राजाहरूको लामो विरासत र यो देश निर्माण गर्ने र यो देशलाई संस्थागत गर्ने योगदान शाहवंशी राजाहरूको भएको र त्यही शाहवंशीय राजाहरूको विरासत अन्तर्गतको उत्तराधिकारी राजा ज्ञानेन्द्र पनि भएको कारणले गर्दाखेरि उहाँले त्यो हैसियतबाट त्यो बोल्नु, देशको बारेमा चिन्ता गर्नु काहीँ कुनै जोडकोणबाट, कुनै दृष्टिकोणबाट पनि त्यो नराम्रो कुरा होइन, सान्दर्भिक कुरा हो र त्यो प्रशंसनीय कुरा छ। एउटा कारण त्यो। अर्को कुरा के हो भन्दाखेरि धरातली यथार्थ के हो त? उहाँले बोलेको कुरामा यो चाहिँ
आधार के हो?
यो अफवाह भ्रम सिर्जना गरेर देशवासीहरूलाई, नागरिकहरूलाई, जनतालाई चाहिँ भड्काउने र आफ्नो स्वार्थ सिद्धि गर्ने तरिकाले राजगद्दीमा पुनः फर्किने कुरा हो त भन्दाखेरि तपाईँको तमाम घटनाक्रमलाई, राजनीतिक दलहरूले गरेका अपराध, भ्रष्टाचार र देशद्रोहका सूचाङ्कहरूलाई र राजनीतिक दलहरूले गरेका र गरेका मैले मात्र भनेको होइन, अदालतबाट, अघि तपाईँले डोनाल्ड ट्रम्पको उदाहरण दिनुभयो, विदेशबाट देशबाट यिनै राजनीतिक दलहरू शासन सत्तामा रहेर आफू अधीनस्थ रहेका सरकारी निकायहरूबाट प्राप्त गरेका सूचाङ्कहरूबाट, तथ्याङ्कहरूबाट नै राजनैतिक दलहरूले गरेको यो तमाम अत्याचार, भ्रष्टाचार, विकृति र देश बर्बादीतर्फ लगेको कुरालाई राजाले थोरै शब्दमा, किनभने राजनीतिक दलका नेताले जस्तो उछालिएर उच्छृङ्खल भएर त्यो गाली गलोजको शैलीमा असभ्य तरिकाले त राजाले बोलेका छैनन्, बोल्दैनन्, कहिल्यै बोल्दैनन् है।
गाली गलोज गरेर।
त्यसैले राजा र यी राजनीतिक दलका नेताहरूका बिचमा त्यो त भिन्नता छ भने मैले दुईटा कारण भन्छु भनेको थिएँ। एउटा राष्ट्राध्यक्षको हैसियतले वा शाहवंशी विरासतको हैसियतले यो चिन्ता गर्नु कसले गर्छ त अरूले, उसले नगरेर चिन्ता, एउटा त्यो कारणले सान्दर्भिक छ। अर्को के हो भन्दाखेरि उनले जे भनेका हुन् सत्य नै हो नि त। जति ढाकछोप गरे प्रचण्डले, बाबुरामले वा राजनीतिक दलको कुनै पनि नेताले जति ढाकछोप गरे पनि त्यो त उदाङ्गो घाम जतिकै छर्लङ्ग भएर आइसकेको छ भने यो दुईटा आधारमा देश बर्बादीतर्फ जाँदैछ भन्ने कुरा त केही समय अगाडि 5-7 दिन राजाको वक्तव्य आउनुभन्दा 5-7 दिन अगाडि खड्गप्रसाद ओली स्वयंले बोलेका छन्। अनि खड्गप्रसाद स्वयंले बोलेका छन् यो यसरी यो तरिकाले देश सञ्चालन हुने हो भने त देशै नरहने स्थिति आइसक्यो भनेर खड्गप्रसाद ओलीले भनेका छन्। भने खड्गप्रसाद ओलीले त्यो चिन्ता जाहेर गर्नु, त्यो चिन्ता व्यक्त गर्नु चाहिँ उचित हुने, अनि हेड अफ the स्टेटको हैसियतले त्यो विरासतमा रहेको मान्छेले, राजाले त्यो कुरा बोल्नु कसरी असान्दर्भिक र कसरी अनुचित अवाञ्छित हुन्छ? त्यसैले यो वाञ्छित कुरा हो, यो उचित कुरा हो, यो सान्दर्भिक कुरा हो।
अब यहाँले उचित र सान्दर्भिक भनिरहँदा यहाँ त कानुनको पनि अभ्यास गर्ने अभ्यासकर्ता पनि हुनुहुन्छ, अधिवक्तै हुनुहुन्छ।
हजुर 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 हजुर।
डाक्टर बाबुराम भट्टराईकै शब्द सापटी लिएर भन्ने हो भने 62-63को आन्दोलन सफल भइसकेपछि जब हामी गणतन्त्रमा गयौँ, हामीले राजालाई देशबाटै लखेट्न पनि सक्थ्यौँ, हामीले सदा सहायताका साथ उनलाई केही पनि नगरेर राख्यौँ। राजाहरू गद्दी छोड्नु पर्दा कि देश छोडेर भाग्नुपर्छ कि मारिनुपर्छ, यिनी त भाग्यमानी रहेछन्, यिनलाई केही पनि गरेनौँ। तर अब यस्तै गरिराख्ने हो भने सरकारसँग माग गर्छु यिनलाई जेलमा हाल्नुपर्छ भनेर उनले त आपत्ति जनाए त। फेरि हाम्रो संविधानले त यिनलाई राजा भनेर चिन्दैन भनेर भनिरहेछन्।
म तपाईँलाई भनिदिन्छु, तपाईँले दुईवटा प्रश्न गर्नुभयो, संविधानले नचिन्ने कुरा र विश्वमा भएका क्रान्तिहरूको दृष्टान्त दिएर अरू देशहरूमा राज संस्था राजगद्दी परित्याग गरेको अवस्थामा कि त मारिन्छन् कि त देश छोडेर हिँड्छन् भन्ने कुरा छ।
हजुर, राजाले छोड्दा
एट the same time कानुन र कानुनी शासन भएको देशमा है, कानुन र कानुनी शासन भएको देशमा म तपाईँलाई 20वटा उदाहरण दिन सक्छु। अरू सबै प्रजातन्त्र अर्थात् लोकतन्त्र अन्तर्गत रहेर आफ्ना विचारहरू व्यक्त गर्न पाइन्छ, तर देशकै विरुद्धमा विचारहरू व्यक्त गरियो, देशको अखण्डताको विरुद्धमा विचारहरू व्यक्त गरियो र देशको स्वाधीनताको विरुद्धमा विचारहरू व्यक्त गरियो भने चाहिँ गोली हानेर मारिन्छ। यसबेला तिनको श्रीमती हिसिला यामीको धेरैवटा श्राद्ध भइसक्नुपर्ने हो। मैले अगाडि भने कानुन भएको देश थियो भनेदेखि हिसिला यामीलाई पहिले नै मृत्युदण्डको सजाय दिइसक्थ्यो। किन भन्दाखेरि हिसिला यामीले सडकमा त्यो त उनले बोलेको कुरा त अहिले मैसँग छ नि त, प्रमाण कहाँ छ भनेर बाबुराम भट्टराईले भन्यो भने मै दिन्छु प्रमाण, नेपाल देश खारेज गर भनेर नारा लगाउने हिसिला यामी हुन् कि होइन?
हो
अनि यही देशको नागरिक, यही देशमा राजनीति गर्ने व्यक्तिले देश खारेज गर भन्ने नारा लगाउने मान्छे अहिलेसम्म जीवित छन्। किन भन्दाखेरि यो देशमा कानुन नभएको र विधिको शासन नभएको कारणले। जसरी उनले राजालाई गद्दी च्युत भइसके पछाडि कि त देश छोड्नु पर्थ्यो कि त मारिन्थ्यो भनेर उनले भने, मैले भन्थेँ हिसिला यामीको यस बेला धेरैवटा श्राद्ध भइसक्थे यदि कानुन भएको विधिको शासन भएको देश थियो भने। यहाँ त छाडातन्त्र हो, यो कुनै लोकतन्त्र स्वतन्त्र केही पनि होइन। किन भन्दाखेरि म फेरि पनि स्ट्रेसका साथ भन्छु, देशकै विरुद्धमा पनि बोल्न पाउने कहीँ त्यो लोकतन्त्र हुन्छ? देशकै विरुद्धमा पनि बोल्न पाउने गणतन्त्र हुन्छ? त्यसैले हिसिला यामीको त्यस बेला नै मृत्युदण्डको सजाय कानुनी शासन भएको देशमा हो भनेदेखि देशको विरुद्धमा, स्वाधीनता र अखण्डताको विरुद्धमा बोलेको कारणले मृत्युदण्डको सजाय हिसिला यामीले पाइसक्नु पर्थ्यो। र बाबुराम भट्टराईले नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भनेर संसदमा प्रस्ताव लगेको कारणले त्यो पनि देश र देशको स्वाधीनता विरुद्धको काम गरेको कारणले गर्दा बाबुराम भट्टराईले पनि मृत्युदण्ड दिइसक्नु पर्थ्यो। अब त्यहाँ उनले त्यो घुमाउरो भाषामा राष्ट्रिय झन्डा मात्र फेर्नुपर्छ भनेका छैनन्। नेपाल भन्ने देश र नेपाल भन्ने जुन शब्दावलीबाट यो देशको नामाकरण गरिएको छ त्यो नेपाल भन्ने शब्द पनि परिवर्तन गर्नुपर्छ भनेर प्रस्ताव लगेका छन् संसदमा। हो, त्यसबाट अर्को मृत्युदण्ड दिनुपर्छ। यिनलाई त धेरैवटा मृत्युदण्ड भइसक्नुपर्ने मान्छे कानुनी शासन र विधिको शासन नभएको र यिनीहरूले ल्याएको छाडातन्त्र भएको कारणले जसले जे पनि बोल्दा हुने, जे पनि गर्दा हुने, जे अपराध गर्दा पनि हुने परिस्थिति र त्यो राजनीतिक माहौल यिनीहरूले सिर्जना गरेको र देशी विदेशीहरू हुनारहरूले त्यो अवस्था सिर्जना गर्ने र त्यो शक्ति बल तागतमा चाहिँ उनीहरू टिकेको कारणले गर्दाखेरि त्यो तागत भनेको के हो भन्दाखेरि मैले नेगेटिभ वेमै भनेको हो, यो जसले जेसुकै भन्यो मैले नेगेटिभ वेमै भनेको हो। त्यो भनेको कोही कोही बेला डाकाहरूले धेरै ठाउँमा लडाइँ जितिरहेका हुन्छन् नि, अपराधीहरूले लडाइँ जितिरहेका हुन्छन् नि, बोको हरामले पनि धेरै ठाउँमा जितेका छन् होइन, जितेका छ नि त।
नाइजेरियामा
हो, त्यो जितेको अवस्थामा जो जिता उही सेकन्दर भन्छ नि होइन, जितेको अवस्थामा त्यही हिरो हुन्छ के। तर यथार्थतामा त्यो डाका भएको कुरा, त्यो अपराधी भएको कुरा, त्यो जितेको अवस्थामा मात्रै ऊ त्यस बेला हिरो देखिएको हो कि है, हिरोपन देखिएको हो। त्यसैले मैले अगाडि तपाईँलाई के भनेको भन्दाखेरि त्यस्तो अभिव्यक्ति दिने, त्यस्तो कर्म गर्ने, देशको विरुद्ध झन्डा फेर्नुपर्ने, देश खारेज गर्नुपर्ने, नेपालको नाम परिवर्तन गर्नुपर्ने चाहिँ जीवित रहिरहनु पर्ने, देशमै रहिरहनु पर्ने।
देशमै रहिरहनु पर्ने, जेल बाहिर रहिरहनु पर्ने।
जसले यो देश निर्माण गरो, को डाक्टर बाबुरामको पिताजीलाई नै ल्याए पनि हुन्छ कि यस मामिलामा छलफल गर्नको लागि, बहस गर्नको लागि। यो देश निर्माण गर्ने, यो देशलाई संस्थागत गर्ने र यो देशलाई विदेशीको पन्जाबाट बचाउने जुन विरासत बोकेको राजा ज्ञानेन्द्र हुन्, उनले चाहिँ देश छोड्नुपर्ने।
यो कस्तो कस्तो यो संयोग मिल्या हेर्नुहोस् त। राजा ज्ञानेन्द्रको पुर्खा बडा महाराज धीराज पृथ्वीनारायणले गोर्खाबाट एकीकरण सुरुवात गर्नुभयो, नेपाल एकीकरणको सुरुवात गोर्खाबाटै गर्नुभयो, गोर्खा दरबारमै जन्मिनुभयो।
हजुर हजुर हजुर,
बाबुराम भट्टराई त्यही गोर्खामा जन्मे। अब उनैले चाहिँ राजाहरूमाथि यसरी सत्तो सराप गर्दैछन्। के हो यो? एकै ठाउँमा जन्मेको नशुभेको हो कि? अनि तपाईँले उनलाई नाम फेर्ने, झन्डा फेर्ने चर्चा गरिरहँदा अर्को कुरा पनि जोड्न चाहन्छु मैले यहाँ कि बुढी गण्डकीमा देउबा ओली प्रचण्ड मिलेर 3-3 अर्ब भ्रष्टाचार गरेका छन् भने त्यो पनि पुष्टि गरेनन्। अनि उनैले भने प्रचण्डले क्यान्टोनमेन्टमा 37 अर्ब घोटाला गरेका छन् भने त्यो पनि पुष्टि गरेनन्, 34 अर्ब।
34 अरब।
यिनी बोल्ने यिनलाई केही पनि नहुने। अनि राजा ज्ञानेन्द्र चाहिँ राम्रो बोल्दा पनि जेल जानुपर्ने, यो चाहिँ के हो भन्नुहोस् त?
हो हो उमेशजी, कुरो के हो भन्दाखेरि कोही कोही बेला तपाईँको एउटै कोखबाट जन्मेको सन्तान, एउटै माटामा जन्मेको सन्तान पनि दानवीय प्रवृत्ति, दानवीय चरित्र र दैविक चरित्र भएका फरक फरक हुन्छन् है।
गोर्खा जन्मियादेखिको मैले जोडिरहेको छु यहाँ, एउटै आमाबाट जन्मेका
एउटै आमाबाट जन्मेका पनि रावणको चरित्र र उसको विभीषणको चरित्र त फरक फरक छ नि त होइन, एउटै कोखबाट जन्मेका हुन् नि त होइन।
विभीषण फरक थियो,
त्यस कारणले गर्दाखेरि त्यो गोर्खा जस्तो पवित्र ठाउँमा जन्मिएका पृथ्वीनारायण शाह, जसले अहिले हामीलाई यो अवस्थामा स्वाधीन भएर अहिलेसम्म पनि है, स्वाधीन भएर नेपाली भएर बाँच्न सक्ने अवस्थामा पुर्याए, त्यस बेला नै अब कतिपय जात जातिका मान्छेहरूले चाहिँ हाम्रा मूलवासीहरूलाई चाहिँ यहाँ किर्तिपुरमा मारे भन्छ, त्यो त यो सत्य तथ्य र वास्तविक इतिहास पढाइएकै छैन र तिनीहरूले पढेका पनि छैनन्। त्यो लडाइँ वास्तवमा जयप्रकाश मल्ल लगायतका काठमाडौँका मल्ल राजाहरूको विरुद्धमा थिएन। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिन्छु, यथार्थमा त्यो लडाइँ जयप्रकाश मल्ल लगायतका काठमाडौँ उपत्यका भित्रका राजाहरूलाई पृथ्वीनारायण शाहले अगाडि नै भनिसकेका थिए, सूचना दिइसकेका थिए, तिमीले क्रिस्चियन क्यापुचियन्सहरू ल्याएर सल्लाहकारको रूपमा राख्यौ भनेको तिनीहरू विदेशी हुन्। इस्ट इन्डिया कम्पनीबाट क्रिस्चियन क्यापुचियन्सहरू यो जयप्रकाश मल्लको दरबारमा सल्लाहकारको रूपमा उनले भित्राइसकेका थिए। अब त्यो क्रिस्चियन क्यापुचियन्सहरूको नेपालमा प्रवेश हुनु भनेको इस्ट इन्डिया कम्पनी अर्थात् अङ्ग्रेजहरूले नेपालमाथि युद्ध गर्नको लागि उनीहरूले यहाँ जियोग्राफिकल्ली कस्तो अवस्था छ भनेर त्यो अध्ययन गर्न आएका हुन्। तिमीलाई सल्लाह दिने नाममा तिमीलाई हटाउँछौ भने हटाऊ, होइन भनेदेखि तिमीलाई मात्र होइन मलाई पनि खान्छ अङ्ग्रेजहरूले भन्दा जयप्रकाश मल्ल लगायतका काठमाडौँका सबै राजाहरूले, उपत्यकाका सबै राजाहरूले त्यो क्यापुचियन्सहरूलाई, क्रिस्चियन क्यापुचियन्सहरूलाई हटाउन मानेनन्।
मल्ल राजाहरूले
नमानिसके पछाडि खासमा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा गरेको हमला भनेको अङ्ग्रेजहरूका विरुद्धमा
अङ्ग्रेजहरूलाई रोक्नका लागि।
हो। अगाडि मैले त अङ्ग्रेजहरूलाई रोक्नको लागि हो। अब अगाडि मैले तपाईँलाई भन्दै थिएँ, अङ्ग्रेजहरूलाई रोक्नका लागि त्यो हमला पृथ्वीनारायण शाहले गरे। यदि त्यो हमला गरेर परास्त नगरेको थियो भने अङ्ग्रेजहरू नेपालमा प्रवेश गरेर अहिले हामी वेस्ट बेङ्गालमा ममता ब्यानर्जीको चौकीदार हुन्थ्यौँ होला, वेस्ट बेङ्गालमा पर्थ्यो यो है।
पश्चिम बङ्गालमा पर्थ्यो र हामी ममता ब्यानर्जीको चौकीदार भइसकेका हुन्थ्यौँ। त्यो विदेशीसँग लडाइँ लडे र नेपाललाई जोगाएको कुरालाई चाहिँ हत्या हिंसासँग जोडिदिन्छन् है। म तपाईँको मूल प्रश्नमा पनि आउँछु, हत्या हिंसासँग जोडिदिन्छन्। अनि प्रचण्डहरूले 17,000 मान्छे मारे, 3जना बालबालिका त बाँदरमुडेमा 6 महिनाका बालबालिका थिए, आमाको काखमा बसेर आएका 6 महिनाका बालबालिका थिए। त्यो कुरालाई चाहिँ उनीहरू क्रान्ति भन्छ। अब यो हो, यो विडम्बना। गोर्खामा जन्मिएका बाबुराम भट्टराईको निर्देशन बमोजिम त्यो 6 महिनाका 3जना बालबालिकाहरू बाँदरमुडेमा मरिए। त्यो पवित्र भूमिमा पृथ्वीनारायण शाह जस्ता मान्छे पनि जन्मे, जसले आफ्नो मातृभूमिको स्वाधीनता बचाए विदेशीसँग लडाइँ लडेर है। त्यो भले यहाँका राजासँग लडाइँ लड्ने मैले तपाईँलाई सन्दर्भ त्यो जुन भनिदिएँ, त्यसैले त्यो अङ्ग्रेज विरुद्धको लडाइँ थियो। अब त्यही ठाउँमा चाहिँ बाबुराम जस्ता कुख्यात अपराधी, कुख्यात देशद्रोही र कुख्यात देशघाती मान्छेहरूको पनि जन्म त्यहीँ भयो। तर पनि उनी प्रधानमन्त्रीसम्म भए भनेर तपाईँको प्रश्न आउला जस्तो लागिसक्यो कि मलाई है। प्रधानमन्त्रीसम्म भए नि त
पिएचडीसम्म गरे, विद्वानका रूपमा दर्ज भए
त्यो त दरबारले नै उनलाई छात्रवृत्तिमा पठाएको हो त्यस बेला। अब हो त नि, दरबारले नै छात्रवृत्तिमा पठाएको उनलाई है।
हो र आज त्यसको गुण तिर्दैछन् होइन?
दरबारको छात्रवृत्तिमा पढेका मान्छे हुन् तिनी है, एउटा कुरा। अनि अर्को कुरा यही सन्दर्भ तपाईँले पिएचडीको सन्दर्भ जोड्नु हो नि, राजाको पालामा पढ्न पाइँदैन थियो, अनि बाबुराम भट्टराई चाहिँ कसको पालामा पढेका त? प्रचण्डले तपाईँको बिएससी एग्रिकल्चर कसको पालामा गरेका त? अनि त्रिभुवन विश्वविद्यालय कसको पालामा खोलिएको त? 913वटा त विद्यालय पहाडी क्षेत्रहरूमा राजा महेन्द्रले खोलेका थिए। त्यो चाहिँ के बाख्रा बाँध्नको लागि खोलेका त होइन होला नि त, त्यत्रो गरेर खर्च पर्च गरेर। भनेपछि यही सन्दर्भमा मैले तपाईँलाई भनिदिएँ, बाबुराम भट्टराई साँच्चीकै तपाईँले भनेको कुरा सान्दर्भिक छ, यो देशको लागि कलङ्कन नै रहेछ। अगाडि मैले भनेका तीनवटा सन्दर्भहरू, झन्डा फेर्ने, नाम फेर्ने र उसको श्रीमतीलाई हुलुज्जत गराएर सडकमा पठाएर नेपाल देश खारेज गर भन्ने नारा लगाउने मात्र होइन, नेपालमा आत्मनिर्णयको अधिकार सहित 14वटा प्रदेश बनाउनु पर्छ भन्ने मान्छे हुन् बाबुराम भट्टराई।
देशलाई टुक्रा टुक्रा काँक्रो चिरे जस्तो चिर्ने
तपाईँ कल्पना गर्नुहोस्, आज आत्मनिर्णयको अधिकार सहित यदि राज्य यो प्रदेश प्रणालीमा अर्थात् यो सङ्घीय प्रणालीमा नेपाल गएको थियो भनेदेखि हामी यस बेला नेपाली भएर यसरी बोलिरहेका हुन्नथ्यौँ उमेशजी। भने कता कताबाट रोकियो त्यो कुरालाई, बाबुराम भट्टराईको अभिष्ट त्यस बेला पुरा हुन सकेन भने मैले तपाईँलाई धेरै छन् सन्दर्भहरू जात जातिका बिचमा, म तपाईँलाई साल भनिदिन्छु, उनले ट्याक्कै रोके यो ऊ मार्फत, यो सामाजिक सञ्जालमा। दसैँ आउनु हुँदैन थियो, तिज आउनु हुँदैन थियो, तिहार आउनु हुँदैन थियो, माघे सङ्क्रान्ति आउनु हुँदैन थियो। हरेक हिन्दू धर्मावलम्बी अर्थात् यो देशको मौलिक चाडपर्वमा उनले त्यो चाडपर्वको विरुद्ध व्यङ्ग्य गरेर, खास गरी तिज, दसैँ र तिहारको विरुद्ध व्यङ्ग्य गरेर, विरोध गरेर, त्यस्तै शब्दावली प्रयोग गरेर धार्मिक आस्थामा समेत चोट पुर्याउने काम यिनले बहुत धेरै गरे। यिनले 78 सालबाट कम गर्दै गर्दै 79 सालबाट त्यो कुरा रोके र दसैँमा टिका लाउन थाले। बाबुआमा मर्दा क्रिया नगर्ने यो पाखण्डीपन हो कि होइन? अनि त्यस पछाडि दसैँमा त्यत्रो वर्षसम्म टिका नलाउने, मैले तपाईँलाई साल भनिदिएँ, 78 साल पछाडि यिनले टिका लाउन थाले। अब बाबुरामको पछाडि लागेका अहिले त 200-300 मान्छे होलान्, त्यो 200-300 मान्छेले पनि विवेक आत्मा अहिले अब यो मैले अगाडि भनेका दृष्टान्तहरू तिमी गएर बाबुराम भट्टराईलाई सोध वा मसँग आएर बुझ भने तपाईँले भन्नुभयो गोर्खा जस्तो पवित्र माटोमा पृथ्वीनारायण शाह जन्मे, जसको कारणले हामी अहिले स्वाधीन नेपाली भएर बाँच्न पायौँ। भलै सुगौली सन्धिमा केही भूभागहरू नेपालले गुमाउनु, धेरै भूभागहरू नेपालले गुमाउनु पर्यो, त्यो लडाइँको सन्दर्भमा थियो, तर कमसेकम जति भूभाग बच्यो स्वाधीन राष्ट्र भएर अहिलेसम्म विश्वमा भएका तमाम 200वटा देशमध्ये एउटा फरक देशको रूपमा, त्यो भनेको के हो भन्दाखेरि कहिले पनि औपनिवेशिक रूपमा अरूको अधीनस्थ भएर दासत्व स्वीकार गरेर नबसेको, सानै होस् आकारमा, अर्थतन्त्रमा कमजोर नै होस्, त्यो देश त छ नि त।
दासत्व।
त्यो देश बनाइदिने काम पृथ्वीनारायण शाहले, त्यो माटोमा जन्मेका पृथ्वीनारायण शाहले गरे। बाल बाल बच्यो नेपाल, त्यही माटोमा जन्मेका बाबुराम भट्टराईले यो देश विदेशीको पन्जामा पुर्याउने त्यस्ता त्यस्ता देशघाती राष्ट्रघाती प्रस्तावहरू संसदमा, संविधान सभामा लगे र त्यो 14वटा प्रदेश आत्मनिर्णयको अधिकार सहितको 14वटा प्रदेश बनाउनुपर्छ भन्ने निर्णय कसो कसो पास भएन, पास भएको थियो भने अहिले हामी नेपाली हुँदैनौँ।
तर यो मुलुकको आजको परिवर्तन, आजको जुन व्यवस्था प्रणाली चलिरहेछ, यो प्रणाली ल्याउनका लागि त उनले ठुलो योगदान पनि गरेको जस्तो देखिन्छ नि।
हजुर
अर्को पाटोबाट हेर्नुहोस् त, 10 वर्षसम्म भएको युद्धको उनी पनि नेतृत्वमै थिए, प्रचण्ड पछिको नेतृत्वमा उनी थिए। यो परिवर्तन, यो चेतना, यो समावेशिता, यो आज महिलालाई 33% अधिकार, आज आरक्षणको कुरा, आज जसरी दलितहरूले अधिकार पाए भन्छन् उनीहरू, जनजातिले अधिकार पाए भन्छन्, हिजो राजा महाराजाहरू त सामन्तका प्रतीक हुन्, यिनीहरूले जहिले पनि दलितलाई, जनजातिलाई एक प्रकारले भन्यो भने डोमिनेट, दबाएर राखेका छन्।
हजुर
यी राजा जनजातिका होइनन्, दलितका होइनन्, सीमान्तकृतका होइनन्, मुठीभर खस ब्राह्मण छेत्रीका मात्रै हुन् भन्ने जुन किसिमको भाष्य थियो त्यसलाई चिर्न यिनीहरू सफल भएर राजालाई त यसरी परिभाषित गरिरहेछन् नि त सर। यसको नेतृत्व त बाबुरामले गरेको थियो नि।
हो त यो तपाईँको आम नेपाली नागरिकको मन मस्तिष्कमा रहेको प्रश्न गर्नुभयो उमेशजी तपाईँले है।
हजुर हजुर,
यो व्यवस्था ल्याउनमा प्रचण्ड, बाबुराम लगायतका मानिसहरू जुन नेतृत्वमा थिए तिनीहरूको तपाईँले भनेको ठुलो योगदान थियो भन्ने कुरा हो है।
देखिन्छ पनि के फेरि
सुन्नु न, तपाईँ सोले फिल्म त धेरैले नेपालीहरूले हेरेकै छन् नि होइन। सोले फिल्मको त्यो अमजद खान हो तिनको रियल नाम, जसको नाम फिल्ममा गब्बर सिंह छ, तिनको रियल नाम अमजद खान हो। त्यो अमजद खानले त्यो बस्तीमा गएर डकैती गर्न कम त्याग थियो, कम तपस्या थियो, कम सङ्घर्ष गरेको थियो, गरे त थियो नि त। भने तपाईँले भनेको त्याग, तपस्या, सङ्घर्ष असल परिणाम उत्पादन गर्नको लागि, असल परिणाम ल्याउनको लागि मात्र होइन, खराब परिणाम र खराब काम गर्नको लागि त्यति नै त्याग तपस्या चाहिन्छ, त्यति नै त्याग तपस्या चाहिन्छ।
चाहिन्छ। सबै परिश्रम राम्रैकै लागि हुन्छन् भन्ने छैन,
परिश्रम नराम्रोको लागि पनि परिश्रम हुन्छ। अब त्यो तथ्याङ्कबाट हेर्नु पर्यो, यसले त अफवाह नै फैलायो भनेको अतिरञ्जित कुरा गरौँ भन्ने मान्छेहरूलाई लाग्न सक्छ नि त होइन। त्यो तथ्यबाट म दुई तिनवटा कुरा भनिदिन्छु तपाईँको। नेपालको स्वाधीनताको स्थितिलाई हेर्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा पहिला राजा महाराजाहरू, खास गरी शाहवंशी राजाहरू भन्छु म अरूभन्दा पनि है, शाहवंशी राजाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि तिनीहरूको उपस्थिति र तिनीहरूलाई गरिने सम्मान, त्यो देशको प्रतिनिधित्व गरेर गएको मान्छेलाई दिने सम्मान त नेपाललाई दिने सम्मान हो, तपाईँलाई मलाई दिने सम्मान हो नि त त्यो त है। त्यसैले हो राष्ट्र प्रमुखलाई त्यो सम्मान अहिले मानिसहरूले हेर्दा, नेपाली नागरिकहरूले हेर्दा हुन्छ।
त हाम्रो राष्ट्र प्रमुखले दिएको सम्मान हो नि।
त्यसैले स्वाधीनताको दृष्टिकोणले देश बर्बाद भएको छ। अघि तपाईँले भनेको यिनीहरूको त्याग तपस्याले आएको व्यवस्थामा एक आर्थिक दृष्टिकोणले हेर्नुहुन्छ भन्दाखेरि 46 साल पछाडि अब माओवादीलाई नै दोष नदिउँला, तथापि त्यो काम गर्ने मान्छेसँग त चाउरी पिरती लाएर सत्तामा मिलीभगत गरेर त बसे भनेको उनीहरूलाई त अग्रगामी देखे। काङ्ग्रेस र एमालेलाई त 106वटा उद्योगहरू बेचेर खाएको छ यो व्यवस्थामा है, भनेको यिनीहरूले भनेको अग्रगामी व्यवस्थामा। यो 106वटा उद्योगको प्रसङ्ग मैले कहाँ जोडेको भन्दाखेरि आर्थिक रूपमा नेपालका नेपालीहरूलाई टाट पल्टाएर बेरोजगार बनाएर विदेशमा भेडा चराउन जानुपर्ने, भाँडा मोल्न जानुपर्ने र खास गरी नेपालका युवतीहरूलाई चाहिँ यो विदेशका होटल रेस्टुरेन्टहरूमा र त्यस्तै नाइट क्लबहरूमा चाहिँ नर्तकी बनाएर बाँच्नुपर्ने कारुणिक अवस्थामा पुर्याउने पनि यिनीहरू नै हुन्। मैले दुईवटा कुरा, एउटा स्वाधीनता र राष्ट्रियताको दृष्टिकोणले देश बर्बाद छ, हेर्नुहोस् न तपाईँ, ग्रे लिस्टमा छ अहिले नेपाल है, युरोपियनहरूले ब्ल्याक लिस्टमा राखिसकेका छ। उएमए अघि डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, ब्ल्याक लिस्टमा नेपाल छ। र चाइनिज स्कलर्सहरूले, त्यहाँको प्रबुद्ध वर्गले र इन्डियाको प्रबुद्ध वर्गले भनिसकेको छ नेपालको मौलिक धर्म बेचेर नेपाली नेताहरूले खाए भनेर भनिसकेको छ, लेख लेखेको छ। भने चीन र भारतको हामी धर्म बेच्ने, मौलिक धर्म बेच्ने देशमा चाहिँ सूचीकृत भएका छौँ। त्यसैले स्वाधीनताको दृष्टिकोणले उनीहरूले गरेको त्यो परिश्रम, सङ्घर्ष वा योगदान अर्थात् बलिदान जेसुकै भन्नुहोस्, त्यो के का लागि रहेछ भनेर त परिणाममा पुष्टि हुनु पर्यो नि त है। अब अर्को कुरा, जात जातिका बिचमा विद्वेष फैलाएर, हिंसा फैलाएर यो अहिले भर्खर मात्र चलिरहेको पाथिभरामा ताप्लेजुङमा हेर्नुहोस् त, त्यहाँ जातीय गन्ध आइसक्यो।
मुखलो
अब त्यो मुकुङलुङ त अहिले सुनेको हो नि त होइन, पाथिभरा भनेर सुनेको ठिक छ, मुकुङलुङ नै होला त्यो, जेसुकै होस्, तर त्यहाँको लडाइँ अन्तर्यमा गएर हेर्नु हो भनेदेखि अब यिनीहरूको त्यो हुनुको पछाडि यिनीहरूको हात छ। बाबुराम जस्ता यो जातीय विद्वेष फैलाएर आफ्नो रोटी सेक्ने मान्छेहरूको हात छ त्यसको पछाडि भने त्यो परिस्थितिमा र सामाजिक सञ्जाल हेर्नुहोस्, एउटा जातले अर्का जातलाई, एउटा धर्मले अर्का धर्मलाई तपाईँको अपहेलना, घृणा है, विद्वेष सृजना हुने तरिकाले यसरी मान्छेहरू, नागरिकहरूलाई चाहिँ त्यो अवस्थामा पुर्याएको छ। त्यसैले यो यिनीहरूको सङ्घर्ष, त्याग, तपस्यालाई त्यो राम्रो परिणामको रूपमा मान्न सक्ने स्थिति छैन है। अब अझै म तपाईँलाई भनिदिउँ, नेपालको यो अहिलेको राजनैतिक परिस्थिति जति बेला पनि अस्थिर हुने र त्यो अस्थिरताबाट सधैँभरि भ्रष्टाचार, अपराध र खास गरी भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो स्वागत नेपालजीले बेला बेलामा भनेको सुन्छु म, यो लाल सलाम लाल सलाम भन्ने अनि त्यसपछि लाल पूर्जा जम्मा गर्ने है, लाल पूर्जा जम्मा गर्ने। त्यो लाल पूर्जा त कहाँ कहाँ देखियो भन्दाखेरि त्यसको उत्खनन हामीले गरेको हो। बालुवाटारको जग्गा हेर्नुहोस्, त्यहाँ कम्युनिस्टको प्रवेश छ, कम्युनिस्ट नामधारी, म कम्युनिस्ट भन्दैन यिनीहरूलाई है, नामधारी, कम्युनिस्ट नामधारीको प्रवेश छ।
नामधारी,
उहाँ सगरमाथा राष्ट्रिय निकुञ्जमा हेर्नुहोस्, त्यहाँको 52 रोपनी जग्गा बेचेर, निकुञ्जको जुन विश्व सम्पदा सूचीमा पर्छ त्यहाँको जग्गा बेचेर खाएको छ, त्यहाँ कम्युनिस्टको प्रवेश छ। यो धोबी खोला किनारका जग्गाहरू हेर्नुहोस्, त्यहाँ सबै माधव नेपालको मन्त्रीमण्डल भएको समयमा ती जग्गाहरू बेचेर खाएको छ।
सर्दु,
सर्दु खोलाको तपाईँको 1500 बिघा जग्गामा त्यहाँ
महाभारत, अग्नि सापकोटा लगायत
माओवादीको अग्नि सापकोटा र प्रचण्डको संलग्नता छ। सेरा दरबारमा माओवादीको संलग्नता छ। भनिसकेपछि वास्तवमा केपी ओलीको संलग्नता छ भनिसकेपछि भन्ने लाल सलाम अनि जम्मा गर्ने लाल पूर्जा है।
गिरिबन्धुमा केपी ओलीको लाल पूर्जा
अनि त्यस पछाडि अहिले समुन्नति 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 भन्ने सनी जोड्ने अनि सुन तस्कर गर्ने, हेर्नु न तस्करीको अवस्था। र यो हालतमा यिनीहरूले पुर्याएको कारणले गर्दा म आम नेपाली नागरिकहरूलाई मैले बोलेको कुरा तथ्य, म चाहिँ जहिले पनि यो भन्छु कि किन भन्दाखेरि 46 सालभन्दा अगाडिदेखि हेर्नुहोस् त, पम्फाको 51 करोड रुपियाँ स्विस ब्याङ्कमा छ, अफवाह हेर्नुहोस् त, हो त्यस्तो अफवाह नपत्याउनुहोस्, मेरो कुरा पनि नपत्याउनुहोस्।
स्विस ब्याङ्कमा हो,
नेपाली नागरिकहरूलाई म निवेदन गर्छु, सूचाङ्कमा तथ्याङ्कमा गएर हेर्नुहोस् अहिले मैले भनेका कुराहरू, ती जग्गाहरू मन्चेन्द्रनाथको यो गुठीको जग्गाहरू म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत काठमाडौँ उपत्यकाका आदरणीय नेवा कम्युनिटीको साथीहरूलाई, मान्छेहरूलाई म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ आग्रह गर्न चाहन्छु, काठमाडौँ उपत्यकाभित्रको कालजयी इतिहास भएका परम्परा बोकेका धेरैजसो गुठीका जग्गाहरू यिनी कम्युनिस्ट नामका नामदारी गरेका मानिसहरूले खाइसकेका छन्, व्यक्तिको नामाकरण गराएर, व्यक्तिको नाममा लगेर। र अब अहिले तपाईँको यो स्वर्गद्वारीमा, तपाईँ त त्यतैतिरको पर्नुहुन्छ, स्वर्गद्वारीको जग्गा माओवादीको प्रवेश गरेर त्यहाँको जग्गा खाइसकेको छ, स्वर्गद्वारी गुठीको नाममा रहेको जग्गा है।
हजुर हो, गुठीको हो,
भने यो तमाम अपराध भयो, ठिक छ, अरू देशमा पनि अपराध त हुन्छन्, तर हाम्रो देश र अरू देशमा फरक के हो भन्दाखेरि त्यहाँ दण्ड दिइन्छ, यहाँ सबैलाई दण्डबाट उन्मुक्ति, कहिल्यै दण्ड नहुने स्थिति हो। अब न्यायालयमा हेर्नुहोस् कस्तो कसरी मुद्दा फैसला हुन्छ, प्रहरीमा जाहेरी लिएर जानुहोस्, नेपाली नागरिकको जाहेरी बुझिँदैन। त्यस पछाडि अख्तियारमा कुनै भ्रष्टाचार भएको हामीले 13वटा मुद्दा दर्ता गरिसकेका छ, त्यहाँ अब दर्ता गराउनुहोस्, मुद्दा दर्ता गर्न लानुहोस्, त्यहाँ मुद्दा दर्ता सकेसम्म हुँदैन, भइहाल्यो भनेदेखि कारबाही कहिल्यै हुँदै हुँदैन।
कारबाही हुँदैन,
इभन राष्ट्रपति रामचन्द्र पौडेलले 55 लाख रुपियाँ कानुन विपरीत, कानुन पनि भनिदिउँ, किन भन्दाखेरि यिनीहरूले जस्तो अगाडि मैले भने नि, राजाले सुनको चम्चाले भात खान्छन्, सुनका धारा, सुनको सिंहासनमा बस्छन्, सुनको खाटमा सुत्छन्, सुनको धाराले नुहाउँछन् भनेर जुन अफवाह फैलायो नि कम्युनिस्टहरूले, त्यो त भ्रम रहेछ नि त।
तामेलीमा राखिन्छ, सुनको सिंहासनमा बस्छन्, सुनको खाटमा सुत्छन्।
अनि खोइ त हामीले त गएर राजदरबारबाट गद्दीबाट निकालेपछि हेऱ्यौँ त चार खुट्टा भएको खाटमा सुत्ता रहेछन् त राजाहरू त, त्यो देखियो, रियालिटी हो त्यो हो। भनेपछि अहिले तपाईँले मलाई सोधेको मूल प्रश्न के थियो भन्दाखेरि ओ ओ ओ ओ अब म त्यहाँ आउँदैछु भने यो अहिले तपाईँले सोधेको प्रश्नमा जुन राजाहरू अनुदार हुन्छन्, सप्रेस गर्छन्, थिचोमिचो गर्छन् जनजाति अन्य जातका मान्छेहरूलाई भन्ने कुरा पनि हो, यिनीहरूले नै फैलाएको अफवाह र भ्रम।
जनजातिमाथि चाहिँ राजाहरू अनुदार हुन्छन्, सामन्त हुन्छन्, यी खस ब्राह्मणहरूका मात्रै हुन्, अन्य धर्मलाई।
जसरी सुनको पलङमा सुत्छन्, सुनका धाराले नुहाउँछन्, ऊ पम्फाको 51 करोड रुपियाँ उहाँ छ भने त्यो अफवाह हो। पहिला आफू सत्तामा शासनमा आउनुभन्दा अगाडि मैले भने सुनको चम्चाले भात खान्छन् लगायतका त्यस्ता अफवाह र भ्रम नेपाली नागरिकहरूमा हो न हो भन्ने बनायो नि त यिनीहरूले, गोएबल शैली भन्छ नि यिनीहरूले। अब सत्तामा आइसके पछाडि हामीले अगाडि फैलाएका भ्रम अफवाहहरू नेपाली नागरिकहरूले त्यो सत्यता एक दिन न एक दिन थाहा पाउँछन्। त्यसैले यो हामीले हटाएको राजा फेरि पनि पुनर्स्थापित भएर कहिले आउन नसकोस् भनेर आफू चाहिँ सत्ता र शक्तिमा गइसकेपछि अलिकति हाई प्रोफाइलमा परेको कारणले गर्दाखेरि आफ्नै मुखबाट बोल्न नलगाउने, र अरू मान्छेहरूलाई भाडामा राखेर बोल्न लगाउन थाले। के बोल्न लगाउन थाले भन्दा अहिले तपाईँले भनेको कुरा, जस्तै राजा अनुदार अरू जातिहरूमा चाहिँ खास गरी तल्लो जात, तल्लो माथिल्लो भन्ने जातै हुँदैन, मैले त भनिरहेको छु नेपाली हुनुपर्छ। राजाको अस्तिको सन्देशमा पनि त्यो पनि कुरा छ है, हामी एउटै जात हो, नेपाली हो भनेर भनिरहेको छ राजाले। भने त्यसमा अब तथ्यबाट त्यो पनि भ्रम र अफवाह नै हो। हेर्नुहोस् है, जसरी सुनको चम्चाले भात खान्छन्, 51 करोड पम्फाको नाममा स्विस ब्याङ्कमा छ, निकाले त 51 करोड रुपियाँ अहिले कसको नाममा रहेछ अहिले थाहा पायौँ नि त हामीले, होइन? अनि सुनका धाराले नुहाउँछन् भन्ने भ्रम र अफवाह जनतामा पारे। अब अहिले आफ्ना मुखबाट प्रधानमन्त्री भइसकेको मान्छेले आफ्ना मुखबाट त्यो कुरा किन बोल्ने है? त्यसैले भाडाका मान्छेहरू राख्न थाले। आङ्काजी, बाबुराम त त्यो प्रधानमन्त्री भइसकेपछि पनि बोल्थे है, आहुति।
आहुति
अनि त्यस पछाडि एकजना के साक्य भन्ने, डाक्टर साक्य भन्ने,
एकजना मन्त्री पनि भएको थियो ती,
होइन होइन ती मन्त्री भए जस्तो चाहिँ लाग्दैन, ती पिएचडी डक्टर हुन्
होइन मन्त्री एकचोटि भयो कि बाबुराम प्रधानमन्त्री हुँदा मन्त्री भए, मैले अन्तर्वार्ता ल्याएको छु।
होला होला होला,
हो साक्य
ती साक्य। अनि त्यस पछाडि तपाईँको खगेन्द्र सङ्ग्रौला टाइपका मान्छेहरू भाडामा राखेर राजा आउला नै थामिराख भनेर राजा चाहिँ जनजातिको विरुद्धमा थिए, जनजातिलाई सप्रेस गर्थे, थिचोमिचो गर्थे। अब म तपाईँ तथ्यबाट भन्नु, यो पनि त्यस्तै अझ त्योभन्दा ठुलो अपराधपूर्ण भ्रम हो, यो अफवाह हो। किन भन्दाखेरि नि यिनीहरूले नि भनेको नि त राजा अलिन अल्थे, उनले स्त्रीलाई पुरुष, पुरुषलाई स्त्री, कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्थे भन्थे नि त। यदि राजासँग त्यो तागत थियो, त्यो शक्ति थियो, उसले जे पनि गर्दा हुन्थ्यो भने जनजातिमाथि किन अनुदार मात्रै हुनु? जनजातिहरूलाई सिद्धाइदिए हुन्थ्यो, देश निकाला गरिदिएको भए हुन्थ्यो नि त, कत्लेआम गरिदिएको भए हुन्थ्यो नि त, गरेका छन् त भने यो अर्को भ्रम हो।
कत्ल्यामै गर्थे नि
अर्को कुरा म तपाईँलाई भनिदिउँ, हिन्दू धर्म लादे हामीमाथि त्यस बेला राजाहरूले भन्थे। पहिलो कुरा त धर्ममा बहुत उदार र सहिष्णु हुन् राजाहरू। अर्को कुरा ल त्यहाँ पनि तथ्यबाट म तपाईँलाई भनिदिउँ न, हिन्दू धर्म सबै लादे अरे, महादेवको पूजा गर पनि भने अरे लादे अरे, दसैँ पनि मान भने अरे, तिहार पनि मान भने अरे। सबभन्दा ठुलो तपाईँको पर्मानेन्ट आइडेन्टिटी हिन्दू धर्मको के हो भन्नुहुन्छ भन्दाखेरि खास गरी बाहुन क्षेत्रीहरूको पर्मानेन्ट आइडेन्टिटी जनै हो नि त। जनै धारण गर्न किन नलगायो त राई लिम्बूहरूलाई? त्यो त सक्थ्यो नि त, राजाले भनिसकेपछि त लाउनै पर्थ्यो भने तपाईँ एकजना जनजातिहरू जनै धारण गर्ने देखाउनुहोस् त।
त्यो काले राई हाम्रा स्वामी प्रपन्नाचार्य बाहेक,
होइन होइन, उहाँले स्वेच्छाले लगाएको हो, उहाँले स्वेच्छाले लगाएको हो।
त्यो त उहाँ बाहेक।
तर तपाईँले अघि भनेकोमा चाहिँ धर्म राजाले चाहेको धर्ममा धर्मान्तरण गराए, सप्रेस गरे। अनि तपाईँ भनिदिउँ म तपाईँलाई, अहिले डाटामा हेरेर तपाईँको यो भाषाको डाटामा आएर हेरे हुन्छ, नेपालमा जनजातिहरू अहिले आफ्नो भाषा कति प्रतिशतले बोल्छन्? राजाका पालामा 100% बोल्थे। भाषा अहिले आएर सकियो, जनजातिहरूको भाषा अहिले आएर सकियो। जनजातिहरू अहिले धर्मान्तरण गरेर क्रिस्चियन भइसके, उनीहरूको धर्म खाइसक्यो। राजाका पालामा 100% उनीहरूको तत्त धर्ममा थिए, किराँतीहरू किराँत धर्ममा थिए, तपाईँको तामाङहरू शेर्पाहरू आफ्नै बुद्ध धर्ममा थिए है, बोन धर्म मान्ने बोन धर्म नै मान्थ्यो। भने नेपालको मौलिक धर्म संस्कार संस्कृति मैले तपाईँलाई भनिदिएँ, यो तथ्यबाट पुष्टि हुने कुरा होइन के सर है, तथ्यबाट पुष्टि हुने कुरा होइन। जनै किन धारण नगराएको है? अनि त्यस पछाडि अर्को कुरा, त्यो तत्त जातको जुन देवस्थल छ, अर्थात् तपाईँको तत्त जातको शक्तिपीठहरू छन्, तत्त जातका आफ्ना आफ्ना धर्म संस्कार अनुसारका मन्दिर गुम्बा लगायतका चिजहरू छन् नि, हो ती चिजहरू भत्काएर समूल नष्ट किन नगरेको त? राजाले त जे गर्दा पनि हुन्थ्यो नि त। अहिले आएर चाहिँ एउटा पनि बनेन। गुम्बा जति बने राजाको पालामा बने। गुम्बा व्यवस्थापन समिति भन्ने स्थानीय विकास मन्त्रालय अन्तर्गत राजाले गुम्बाहरूको संरक्षण गर्ने र नयाँ नयाँ गुम्बाहरू चाहिँ नयाँ नयाँ ठाउँमा बनाउने निर्माण गर्ने उद्देश्यले र बुद्ध धर्मको प्रचार प्रसार गर्ने उद्देश्यले स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थापन समिति भनेर त्यसको सदस्य सचिव प्रमुख हुन्थ्यो। त्यो एउटा निकाय नै खडा गरेका थिए राजाले। यस्ता भ्रम फैलाउने जनजातिका विरुद्धमा,
अनि अर्को एउटा छ नि त, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि जीवित कुमारीको खुट्टै ढोकेका छन् त उनी, हेर्नु त,
हजुर हो त, त्योमा म भन्दैछु तपाईँलाई, जीवित कुमारीको खुट्टा ढोकेका छन् है एउटा पृथ्वीनारायण शाहले।
नत्र त्यो प्रथा हटाइदिन सक्थ्यो नि त।
अर्को कुरा, अब अर्को कुरा सुन्नुहोस् है, मल्ल शासनकाल पृथ्वीनारायण शाहले त मल्लहरूलाई हराएको हो नि त।
हो
हो, मल्ल शासनकालमा स्थापना भएका कुनै पनि एउटा गुठी, धार्मिक स्थल, मन्दिर, देवालय, पाटीपौवा शाहवंशका राजा आइसकेपछि एउटा तलमाथि दायाँ बायाँ गरेको काहीँ छ?
गुठी
हो। अब कसरी राजा चाहिँ नेवारको विरुद्धमा वा जनजातिको विरुद्धमा छन् भन्ने कुरा बाबुराम अनि त्यस पछाडि यो आउती कि साउती भन्ने मान्छे, यो फन्डेड मान्छे होइन, अनि त्यस पछाडि यो खगेन्द्र सङ्ग्रौला जस्ता मान्छेहरूले भनेका आधारमा पत्ताइदिने हो भनेदेखि अगाडि मैले भने जस्तै राजाले सुनको चम्चाले भात खान्छन् भनेर त्यस बेला पत्ताएको कुरा अहिले त झुटो भन्ने साबित भयो। त्यस्तै फेरि पनि झुटो भनेर कति वर्षसम्म पत्ताउनु पर्ने हुन्छ र कति वर्ष पछाडि झुटो साबित हुन्छ, तर त्यस बेला त्यो सत्य कुरा पत्ता लगाएको समय ढिला भइसकेको हुन्छ, त देश बर्बाद भइसकेको हुन्छ है।
भनेपछि यो देश तबाह गर्नका लागि फैलाइएको हल्ला हो,
हो, अब हो पुरै हो नि सर, मैले होइन नि सुन्नु न, हो कि होइन भन्ने कुरा तथ्यबाट मैले तपाईँलाई भने नि अगाडि, जनजातिको कुन भाषा खारेज गरिदिए त? त आजदेखि यो भाषा बोल्न पाउँदैनस् भनेर एक पुस्तालाई भाषा बोल्न नदिइसकेपछि त अर्को पुस्तादेखि त त्यो भाषा त लोप भएर गइहाल्थ्यो नि, जान्थ्यो कि जान्दैन त सर भन्नुहोस् त?
जान्थ्यो,
भने यो त राजा ज्ञानेन्द्र त 13औं पुस्ताका राजा हुन्, 12औं पुस्ताका राजा हुन् भनिसकेपछि 12 पुस्तासम्म त्यही भाषा बोल्छ, राईले राई भाषा बोल्छ, किराँतीले किराँती भाषा, तामाङले तामाङ भाषा, मगरले मगर भाषा, तर अब आएर चाहिँ भाषा लोप भएर गयो भने हे प्रभु बुझिदेऊ न अब त कसको कारणले राजाले तिम्रो भाषा संस्कार संस्कृति सकेको रहेछ कि यो गणतन्त्रमा चाहिँ तिम्रो भाषा संस्कार संस्कृति सकेर पश्चिमीकरण गरिँदै रहेछ?
कसको कारणले रहेछ
त्यो त तथ्यबाट, मेरो कुरा नपत्ताउ, तथ्यबाट हेर न। मेरो अनुरोध तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत त्यति हो।
भनेपछि यसरी सकिएको रहेछ। अब ठ्याक्कै अब हाम्रोलाई यो खुसीको कुरा हो कि सुखद कुरा हो कि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएर आइसकेपछि यहाँको भाषा, धर्म, संस्कृति सक्न, सङ्घीयता कार्यान्वयन गर्न त अमेरिकाबाट पैसा आएको रहेछ। उनले त प्रश्न पार्दै हिसाब किताबै छर्लङ्ग भइसक्यो। यहाँ कसले के खाएर रहेछन्, कहाँबाट खाएर किताब लेखेका रहेछन्, कसरी सिरियल बन्दा रहेछन्, धर्मकर्म सक्ने, कसरी प्राध्यापक भएर रहेछन्, कसरी वकिल भएर रहेछन्, अभियन्ता कसरी भएर रहेछन्, प्रश्न भयो नि। भनेपछि हिजो नदेखिने गरी गरिरहेको रहेछ, आज देखिने गरी गरिरह्यो नि सर। यसले चाहिँ के सङ्केत गर्छ त? जस्तो राजा ज्ञानेन्द्रको शुभकामना सन्देश आउनु र डोनाल्ड ट्रम्पले यो कुरा सार्वजनिक गर्नु लगभग सँगसँगै भएको छ। यो पवित्र भूमि, देवभूमि, यो चाहिँ हाम्रो चाहिँ केही न केही शक्ति भएको ठाउँ भएर पनि यो भएको होला, यो कसैले नष्ट गर्न सक्दैन होला।
हजुर
डोनाल्ड ट्रम्पले त्यो सार्वजनिक गरेको तथ्यलाई के भन्नुहुन्छ यहाँले? नेपालका विरुद्ध परेको भएर चाहिँ त्यहाँको पैसा त
हो, अब त्यो तपाईँको यो अर्को महत्त्वपूर्ण प्रश्न छ उमेशजी। नेपालमा यो सङ्घीय प्रणाली अर्थात् गणतन्त्र अन्तर्गतको जुन प्रणाली, जुन सिस्टम, जुन पद्धति आएको छ, यो सबै पद्धति थाम्न थेग्नको लागि विदेशी अनुदान अमेरिकाबाट मात्र होइन, म तपाईँलाई अहिले डाटा नै भनिदिउँला है, सबै विदेशी अनुदानमा यिनीहरू परिचालित भएर यति हौसिए अब हामीले केही गर्नै पर्दैन, श्रमै गर्नु परेन, पैसा उताबाट आइहाल्छ, यहाँ भएको राजस्व जति कलेक्सन हुन्छ त्यसमा बाँडीचुँडी खाने काङ्ग्रेस एमाले माओवादी अनि मस्ती जिन्दगी भनेर यिनीहरूले सोचे।
पैसा उताबाट आइहाल्छ।
अहिले सातो गएको छ यिनीहरूको। अब यो पद्धति आइसके पछाडिको विदेशी लगानीको कुरा मात्रै होइन, यो पद्धति ल्याउनुभन्दा अगाडि जुन तपाईँले अघि बाबुराम भट्टराईहरूले प्रचण्डहरूले ठुलो सङ्घर्ष गरे, ठुलो बलिदानी गरे भन्नुहुन्छ नि, हो त्यस बेला म तपाईँलाई एउटा रेफरेन्स कोड सन्दर्भ कोड गरिदिन्छु। नारायणमान बिजुक्छेले एउटा कार्यक्रममा, तिनी पनि कम्युनिस्ट हुन् नि त है, म एउटा कुनै कार्यक्रममा ह्युमन राइट्स भने क्या ह्युमन राइट्ससँग सम्बन्धित कुनै एउटा कार्यक्रममा दिल्ली गएको थिएँ। दिल्लीमा जुन होटलमा बसेँ त्यहाँको वेटर्सले मलाई ए होटल त नेपालका नेता लोकको हब बन गया भनेर भन्यो। अनि मैले कसरी भनेर सोधेँ, कसरी हब बन्यो तिम्रो भन्दाखेरि यहाँ त 5 वर्षसम्म बाबुराम भट्टराई र प्रचण्ड नाम गरेका मान्छे कुट्ने सुत्ने कोठा नै यही थियो भनेर कोठा नम्बर समेत देखाइदियो। त्यो 7 तारे होटल थियो हेर्नुहोस् है। भने हो लगानी त्यहाँ पनि विदेशीकै लगानी छ कि, दाल भात तरकारी जिउँदन सरकारी त त्यो भारतीय सरकारी गरेका हुन् कि यिनीहरूले है, त्यस बेला त्यहीँ बसेर खाएका हुन्।
जनयुद्ध चल्दै थियो
अब यहाँ तपाईँलाई म एउटा भिडियो क्लिप्स अहिले फेरि भाइरल भएको छ बाबुराम भट्टराईको यो राजाको सन्देश पछाडि।
यहाँ, युवाहरूलाई मर्न उत्प्रेरित गर्ने होइन,
हो, उनले भनेका छन् एजेड मान्छेहरूलाई त ल्याउँदै नल्याऊ है, उमेर पुगेका मान्छेहरू त दिमाग भएका हुन्छन्, सोच्न सक्ने शक्ति हुन्छ, 14-15 वर्षको कलिलो कलिलो ल्याउनुपर्छ हेर्नुहोस् है, कलिलो राँगो खोजे जस्तो काट्नका लागि कलिलो कलिलो मान्छे ल्यायो भने चाहिँ त्यसले हामीले जे भन्यो त्यो मान्छ मर्न तयार हुन्छ।
मर्न तयार हुन्छ, मार्न तयार हुन्छ।
यो त अघि अघि तपाईँलाई मैले भनिदिएँ, कानुन भएको देशमा थियो भनेदेखि देशभित्रै झन्डा फेर्ने, नाम देशको नाम फेर्ने र देश खारेज गर भन्ने नारा लगाएर देशको स्वाधीनता र राष्ट्रियता अखण्डताको विरुद्धमा बोलेको कारणले यसबेला लोग्ने स्वास्नी दुइटैको बाबुरामहरूको श्राद्ध भइसकेको, धेरैवटा श्राद्ध खाइसक्थे यिनीहरूले, भलै श्राद्ध गर्दैन यिनीहरू भौतिकवादीमा भन्छन्, तर हामीले हाम्रो परम्परा अनुसार मैले भनिदिएको तपाईँलाई। अर्को यसमा त मानवता विरोधी अपराध बोले यिनले, 14-15 वर्षका कलिला केटाकेटी ल्याउनुपर्छ अनि हामीले भने बमोजिम हो। अब हेक पुग्थे नि, यदि अन्तर्राष्ट्रिय शक्तिले यिनलाई नबचाइदिएको थियो, बाबुराम प्रचण्डलाई नबचाइदिएको थियो भनेदेखि मैले तपाईँलाई यो सन्दर्भ जोडतोडका साथ भनिदिएँ, मानवता विरोधी अपराधमा 14-15 वर्षका बालबालिकालाई चाहिँ युद्धमा लगाउने, अनि त्यो त युद्ध अपराध हो नि त, युद्धमा लगाउने, मर्नको लागि उक्साउने, मर्नको लागि उत्प्रेरणा पैदा गर्ने, मर्नको लागि भावनात्मक रूपमा चाहिँ जागरुक गराउने है।
मरो मरो लाग्ने बनाउने,
त्यो तपाईँले र मैले भनेको होइन, कुनै अन्य नेपाली नागरिकले भनेको होइन, बाबुराम भट्टराईले स्वयंले भनेको। त्यसैले यिनी अर्को दण्ड सजायको भागीदार अन्तर्राष्ट्रिय अदालतबाट हुन्थे। त्यसैले अहिले मैले तपाईँलाई भन्दै थिएँ, यो पद्धति थाम्न थेग्नको लागि र प्रवर्धन गर्नको लागि, यो गणतन्त्रात्मक पद्धति थेग्न थाम्नको लागि मात्र विदेशी अनुदान होइन, त्योभन्दा अगाडि यो पद्धति ल्याउनको लागि नेपालको राज संस्था र नेपालको परम्परादेखि चलिआएको धर्म संस्कार संस्कृतिलाई सेबोटेज गर्नको लागि है, ध्वस्त गर्नको लागि पनि जुन सङ्घर्ष अघि तपाईँले भन्नु, त्यो सङ्घर्ष गर्नको लागि बाबुराम प्रचण्ड लगायतका मान्छेहरूलाई विदेशीले नै फन्डिङ गरेको थियो।
त्यहाँ पनि युएसएड नै थियो होला सायद,
युएसएड लगायत तपाईँको सबै थियो, यु लगायत भारत स्वयं थियो, भारतको त्यसबेला द्वैध चरित्र थियो।
युयु।
त्यो कुरा फेरि मैले भनेको होइन, तपाईँले भनेको होइन, यो कुरा हिजो अस्ति भर्खर भारतको संसदमा त्यहीँको सांसदले प्रमाणसहित यो कुरालाई उद्धृत गरेको छ। हामीले किन पालेर राख्नु पर्थ्यो, हाम्रो त्यत्रो खर्च गरेर अरबौँ भनेको छ, अरबौँ खर्च गरेर हामीले किन पालेर राख्नु पर्थ्यो माओवादीहरूलाई, नेपालका माओवादीहरूलाई, होइन? त्यो त सोनिया गान्धीको सन्दर्भ लिएर त्यसबेला कङ्ग्रेसको सरकारले मनमोहन सिंहको पालामा चाहिँ नेपालमा चाहिँ यो भारतबाट चाहिँ गद्दारी गरिएको छ भनेर त त्यहाँको सांसदले बोलेको छ नि त। भनिसकेपछि यो दुइटैमा प्राप्त भइसके पछाडि, यो व्यवस्था प्राप्त भइसकेपछि व्यवस्था थाम्न थेग्न र प्रवर्धन गर्नको लागि र यो व्यवस्था ल्याउनको लागि र नेपालको मौलिक धर्म संस्कार संस्कृति ध्वस्त गर्ने अनि नेपालको कालजयी इतिहास भएको, जसले यो देश अगाडि पनि हामीले सन्दर्भ कोट गऱ्यौँ, यो देश बचायो, विदेशीहरूबाट बचायो, यो देशको संरक्षण गर्यो र यो देशलाई एकीकरण गरेर स्वाधीन देश बनायो, राज संस्था हो त्यो। त्यो राज संस्था पनि सिद्धाइदिइसके पछाडि अब हामी मन लाग्दी गर्न पाउँछौँ। र माओवादी बाबुराम टाइपका मान्छेहरूको त कुरा नै त्यही थियो, देश नै सक्ने हो के उनीहरूको त, किनभने आत्मनिर्णयको अधिकार सहित 14 प्रदेश भनिसकेपछि त सीके राउत एकजनाले त त्यो आत्मनिर्णयको अधिकार नदिकन त त्यो हालतमा पुर्याइसकेका थिए मधेसमा, होइन? त्यो हिंसा र आतङ्क त्यस्तो थियो। भनिसकेपछि आत्मनिर्णयको अधिकार दिइसकेपछि त तत्त प्रदेशबाट त्यहीँको जनता आत्मनिर्णयको अधिकार छ, यो देश टुक्राउन पाइन्छ, म छुट्टै राज्य हुन्छु भनेर यस बेला देश रहँदैन थियो। त्यो कारणले मैले तपाईँको यो समाप्त गरेँ तपाईँको प्रश्नमा।
अब युएसएडका फन्डिङका कुरा छ नि अहिले पछिल्लो,
अब युएसएडको फन्डिङको कुरा हेर्नुहोस्। युएसएडको फन्डिङको कुरा राजनीतिक रूपमा मात्र प्रहार गरियो र लगानी गरियो, राजनीतिमा मात्र लगानी गरियो भने त्यसमा नागरिकहरूले थाहा पाउँछन् भनेर अघि तपाईँले भन्नुभएको छ। कसैलाई फन्डेड राइटरहरूलाई किताब लेख्न लगाएर किताब मार्फत देश र देशको मौलिक धर्म संस्कार संस्कृतिको विरुद्धमा ब्रेन वास गर्ने, कसैलाई प्रहसन, नाटक, नृत्य, गीत मार्फत गराउने भनेर हरिवंश मदन कृष्ण लगायतका मान्छेहरूलाई चाहिँ प्रयोग गरियो।
ब्रेन वास गरियो मदन कृष्ण,
र कतिपय अवस्थामा तपाईँ म जस्तो सामान्य नागरिकले बोलेको कुरा फुत्त नागरिकहरूले पत्ताइहाल्दैनन्। सेलिब्रेटी भइसकेका मान्छेले चाहिँ त्यस्तोले त बोलो भने चाहिँ पत्ताउनु पर्छ भनेर सेलिब्रेटी भइसकेका, चाहे त्यो कलाकारितामा होस्, चाहे त्यो बौद्धिकताको क्षेत्रमा होस् वा इभन प्राध्यापक डाक्टर भइसकेका मान्छेहरूलाई समेत प्रयोग गरियो र लेख रचनाहरू समेत लेख्न लगायो। र त्यो युएसएडबाट प्राप्त हुने पैसा एउटा राजनीतिलाई, नेपालको राजनीतिलाई भ्रष्टीकरण गर्ने र नेपालको मौलिक राजनीतिबाट डिरेल गराएर, मौलिक राजनीतिलाई डिरेल गराएर यो पश्चिमाकरण गर्ने त्यो ठाउँमा लागू भयो। अब अर्को राजनीतिबाट मात्रै गर्दाखेरि यो राजनीति हस्तक्षेप भयो भन्छन् भनेर जनताले थाहा पाउँछन् भनेर प्राध्यापक, डाक्टर, खेलाडी, पत्रकार, कलाकारलाई समेत त्यो युएसएडबाट फन्डिङ आएको कुरा अहिले घाम जतिको छर्लङ्ग भएर आइसक्यो, कसले पैसा खाएका छन् भनेर हामी त्यो लिस्टिङ गरेर आधिकारिकता हुनु पर्यो।
पत्रकार, कलाकार
आएको कुरा र खाएको कुरा प्रष्ट भइसक्यो है। त्यसमा हामी आफै सत्य र न्यायको खोजी अभियानले त्यो लिस्टिङ समेत गर्दैछ, लिस्ट आउट नै हामी गर्छौँ र त्यो तथ्यसहित कसले कति खायो कुन मितिमा भनेर हामी त सूचनाको हक अन्तर्गत।
भने लिस्ट आउट गर्दै हुनुहुन्छ। तर हामीले जता जसलाई आशंका गरेका छौँ र केही नामहरू पनि भनेका छौँ, तिनीहरूले त ठाडै अस्वीकार गरे।
हजुर हजुर
पुस्तक लेखेकाहरूले एक दाना अथवा $1 पनि खाएको प्रमाणित गरेर देखाइदियो भनेर कोही रुवाबासी गर्दैछन्, कोही लाइभमा आएर भन्दैछन्। स्वीकार त उनीहरूले गरेकै छैनन् नि। उनीहरूलाई थाहा नपाउने गरी आउँछ कि उनीहरू स्क्रिप्टेड भएर गर्छन् कि के हो यो?
होइन होइन स्वीकार होइन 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 स्वीकार गरेका छन्, स्वीकार गरेका छन्।
हामीले पैसा लिएको हो, सिरियल बनाएको हो।
सिरियल बनाएको हो त्यो महजोडले भन्यो हामीले धर्म कर्म रीतिथिति बिगारेका छैन।
अब सुन्नु न, अब अर्को एकजना त्यो राइटर के अरे कृष्ण धारावासी भन्नेले भनेका छन् नि होइन, मैले उनले चाहिँ अस्वीकार गरेको अवस्था छ नि त्यो होइन।
धरावासी हो, उनले अस्वीकार गरे, युग पाठकले अस्वीकार गरे।
होइन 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 होइन, उनले पनि त्यहाँ मैले हेरेको थिएँ त्यो उनको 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 अभिव्यक्ति हेरेको थिएँ त्यो कृष्ण धारावासीको। मेरो भन्ने कुरा यति हो, अब जे जे गाली गर्छौ गर, मलाई केही फरक पर्दैन, किन भन्दाखेरि म आफ्नो तरिकाले अगाडि बढ्ने मान्छे हुँ भनेका छन् कि। यहाँ सुन्नुहोस् है, त्यो कुरा के हो भन्दाखेरि उनलाई केही फरक पर्दैन कि, पालित पोषित अन्तैबाट छु म, बुझ्नु भएन। तिमी कराएर के हुन्छ, तिमीले मलाई खाना दिने होइन, खाना दिने अर्को छ, त्यो करा।
तर त्यहाँ त बन्द भयो नि त, अब त खानदिनेले त बन्द गरिदियो त अब त।
यिनीहरूले अर्को स्रोत खोजिहाल्छन् नि, तपाईँको अर्को स्रोत खोजिहाल्छन् नि सर। किनभने यिनीहरू के हुन् भन्दाखेरि त्यहाँ फेमिलियर भइसकेका पात्रहरू हुन् कि होइन।
भनेपछि ट्रम्पले हाम्रो लागि
तपाईँलाई म एउटा कुरा भनिदिउँ, भक्तपुरको मालपोत कार्यालयमा तपाईँ दलाली गर्ने सिप सिक्नु भएको छ भने नि सक्नुहुन्छ कि, तपाईँ नेपालगञ्जको मालपोतमा गएर पनि दलाली गर्न सक्नुहुन्छ कि, सिरामा जानुभयो भने तपाईँ दलाली मजाले हाँक्न सक्नुहुन्छ, तपाईँलाई पुरै कला हुन्छ।
काठमाडौँको मालपोतमा पनि सकिन्छ,
त्यसैले यिनीहरू कलाकारहरू हुन्, हेर्नुहोस् है, त्यो कला सिकिसकेका छन्। त्यसैले एउटा दाता हराएर, किनभने नेपालको विरुद्ध काम गर्ने त अर्को थुप्रै शक्ति छ नि त सर, त्यो शक्ति भड्क्यो भने अर्को शक्तिमा गइहाल्छन् यिनीहरू, बानी परिसक्यो, त्यो कला छ।
यिनीहरू बानी परिसकेका छन्। भनेपछि यो यसरी देश त लुटेर तन्नम बनाइए रहेछ सर। अब डोनाल्ड ट्रम्पको इन्ट्री र राजा ज्ञानेन्द्रको शुभकामना सन्देशलाई एकचोटि ट्याली गरेर हेरौँ कि डोनाल्ड ट्रम्पले उताबाट मुहान रोकिदिने भने यिनीहरू छटपटाउने भए अर्को शीर्षक त खोज्ला निहाल्यो भने जस्तो। तर यति सहज त उनीहरूलाई हुनेवाला छैन, चाहे नेतालाई, चाहे पत्रकारलाई, चाहे वकिललाई, चाहे अभियन्तालाई, चाहे कलाकारलाई, चाहे पत्रकारलाई, त्यो अब त्यति सहज होला जस्तो छैन। कतिले त गुट चेन्ज गरिसके अरे, अर्को किताबमा गइसके भन्ने नि सुनिन थाल्यो। अदालतभित्रै न्यायाधीश, प्रधान न्यायाधीश भएका मान्छे नै यसरी फन्डेड रहेछन् भन्ने कुरा देखिन थाल्यो क्या सर।
कल्याण श्रेष्ठको हेर्नुहोस् न,
त्यही म यही भन्दै थिएँ, तपाईँले नाम लिइदिइहाल्नुभयो होइन,
होइन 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 होइन, म त भन्ने मात्र होइन नि, सुन्नु न, यो नेपाली नागरिकहरूको, आम नागरिकहरूको आदत के छ भन्दाखेरि कुरो चपाइदिने, सत्य कुरा नबोलिदिने, बर्बाद भइसके पछाडि अनि त्यस पछाडि बोलिदिने कि सम्हाल्नै सकिँदैन वा त्यो बोल्नुको अर्थै रहँदैन।
जति बेला सम्हाल्नै सकिँदैन।
त्यसैले अगाडि भनिदिने हेर्नु सत्य कुरा। न्याय प्रणाली, कानुन र नेपालको न्यायलाई बेचेर खाने प्रमुख पात्र नै कल्याण श्रेष्ठ हुन्। र न्याय प्रणाली नेपालमा अहिले जुन अवस्थामा पुर्याएका छन् 90% कल्याण श्रेष्ठको हात छ त्यसमा। त्यसैले त्यो भन्न डराउनु पर्ने अवस्था छैन। तपाईँले भन्नुभयो कलाकार, न्यायकर्मी, वकिल, राइटर, प्राध्यापक, डाक्टर, पत्रकार, यी जो जो बिक्री भएका मान्छेहरू जुन अहिले तपाईँले भन्नुभयो नि, र त्यहाँबाट फन्डिङ रोकिएको कुरा भन्नुभयो नि, म तपाईँलाई एउटा महत्त्वपूर्ण यो सूचना होइन, सबैले हेरेका छन्, तर त्यो कुरा कहीँ लगेर टेली गरेर किन महत्त्व छ भनेर बुझेका छैनन् कि। खड्गप्रसाद ओलीको हिजो अस्तिको भर्खरको अभिव्यक्ति एउटा के छ भन्नुहुन्छ भने, 2 दिन अगाडिको अभिव्यक्ति के छ भन्दाखेरि ठुलै कार्यक्रममा उनले भनेका छन् सङ्घीय प्रणाली 5 पनि हुनसक्छ, 9 पनि हुनसक्छ वा नहुन पनि सक्छ, रोदन गर्नुपर्ने आवश्यकता छैन भनेको छ।
हो हो,
त्यो भनेको के हो भन्दाखेरि त्यो खड्गप्रसाद ओली मात्र बोलेका होइनन् त्यसमा, त्यो नेपाली नागरिकले बुझ्नुपर्छ, प्रचण्ड पनि बोलेका हुन्थ्यो, यो शेरबहादुर देउवाको पनि बोली हो त्यसमा।
भने यिनीहरूको मुटु कापिसक्यो।
किन भन्दाखेरि कहाँबाट चलाउँछन् भनेको नि, यो यिनीहरूले खाना लाउनको लागि, आफ्ना मान्छेहरूलाई खाना दिनको लागि, लाउन दिनको लागि सृजना गरेको नयाँ दरबन्दी नै हो यो त। दरबन्दी थप गर्दै खाँदै गर्ने ओ दरबन्दीमा नयाँ नयाँ दरबन्दीमा यिनीहरूलाई आउने बजेट आफ्नो नेपालभित्रको स्रोत थिएन, विदेशी स्रोत थियो, त्यो स्रोत बन्द भइसकेपछि कहाँबाट चलाउँछ हो।
अब दरबन्दीमा बजेट बन्द भइसक्यो त,
त्यसैले फेरि त्यो बोलिहाल्यो भनेदेखि यिनीहरूले त बर्बादै गरेका रहेछन् भनेर हाम्रा विरुद्ध यो प्रत्युत्पादक हुन्छ। त्यसैले घुमाउरो भाषामा भनिदिने हो भनेर यिनले सङ्घीयता खारेजीको प्रक्रियामा जाने अवस्थाको सङ्केत गरेरै बोलेका हुन् त्यो कुरालाई है।
भने यो स्वीकार गरिसक्यो।
किन भन्दाखेरि म तपाईँलाई अर्को, हामी बोल्दाखेरि नै उमेशजी तथ्य प्रमाणबाट बोलेको कुरालाई कुनै न कुनै तथ्य प्रमाणबाट पुष्टि नहुने तरिकाले हामी बोल्दै बोल्दैनौँ कि। यो खड्गप्रसाद ओलीले सङ्घीयता खारेजीको लागि त्यो अनुदान कटौती भइसके पछाडि अब सङ्घीयता थाम्न सकिँदैन भनेर किन बोलेको हो भन्नुहुन्छ भने सङ्घीयता साँच्चीकै यी सङ्घीयताको विरोधी नै थिए, अर्थात् सङ्घीयता नेपालको लागि अभावसिद्ध नै, अभावसिद्ध त अभावसिद्ध हो, अभावसिद्ध नै छ भन्ने यिनलाई पूर्व जानकारी पहिलेदेखि थियो भनेदेखि योभन्दा अगाडिको एकपटक केन्द्रीय समितिको मिटिङमा गोकुल बाँसकोटाले त्यो कुरामा गोकुल बाँसकोटालाई मान्छु लिखित प्रस्ताव लिएर गएका छन्, सङ्घीय प्रणाली नेपालका लागि यो ठिक छैन र त्यो हिसाब लिएर गएका छन्। 14 अर्ब 65 करोड मासिक खर्च छ, 14 अर्ब 65 करोड रुपियाँले उद्योग धन्दा वा अन्य प्रकारको भौतिक पूर्वाधार निर्माणमा त्यो पैसा खर्च गर्यो भनेदेखि नेपालको समुन्नतिमा त्यसले ठुलो भूमिका निर्वाह गर्न सक्छ, खारेज गरौँ भनेर लिएर जाँदाखेरि ढोकैबाट तपाईँलाई अर्को कुरा भन्ने, त्यहाँदेखि यो भोगटे गोकुल बाँसकोटा र केपी ओलीको सम्बन्ध त्यहाँदेखि हो दरार भएको हो, सम्बन्धमै दरार आएको छ, निकै ठुलो हप्की दप्की दिएका छन् भने त्यस बेला अनुदान भट्टाभट्टी आइरहेको थियो, त्यसबाट केही प्रतिशत राजनीतिक दलका नेताहरूले समेत भ्याउँथे।
दरार भएको खान पाथे
अब पुरै स्रोत नै मूल नै मुहानै बन्द गरिदिइसके पछाडि अब जनताले थाहा नपाउने तरिकाले तर देशभक्तिपूर्ण अभिव्यक्ति दिँदै दिँदै खारेज गर्नुपर्छ है भनेर त्यो मैले भने त्यो सबैको अभिव्यक्ति हो त्यो, त्यसैले खारेजीमा गइसकेका छन् यिनीहरू।
भनेपछि अब यही बेला
तपाईँको अर्को प्रश्न थियो त्यसमा, यो डोनाल्ड ट्रम्पको अभिव्यक्ति, राजाको वक्तव्य,
राजाको वक्तव्य अनि ओलीको यो भनाइ, अब यसको निचोड के राज संस्था फर्किन थाल्या हो? राजा ज्ञानेन्द्रले आह्वान गरे अनुसार अब देश अगाडि बढ्न थाल्या हो? सडकदेखि सदनसम्म राजा ज्ञानेन्द्रका विरुद्ध नेताहरू बोलिराखेका छन्, एउटा राप्रपा छ राजाको पक्षमा, केही अभियन्ताहरू छन्। अनि राजाले के आधारमा यो वक्तव्य निकालेर चाहिँ हातेमालो गरौँ भन्नुभयो? दलका नेताले ठाडी अस्वीकार गरे। इभन ओली र देउबा बोलेका छैनन्, ल ठिक छ, यद्यपि ओली र देउबा बोलेका छैनन् यो विषयमा, अरू सबै बोलिसके,
ओली बोले, ओली बोले, ओली बोले, बोले, दिइसके, ओली बोलिसके, देउबा बोले, देउबा बोल्दैन, देउबा बोल्दैन, कुनै कुरा पनि देउबा बोल्दैन नि हो।
राजाले दिइसके उनले, मैले चाहिँ सुनेको थिएन है। अब देउबा बोलेका छैनन्, देउबाको
त्यसैले यो एटलिस्ट नि एउटा कुरा
अलिक गगनले पनि यसमा चाहिँ लोकतन्त्रमा बोल्न पाउनुपर्छ, बोलेकै भरमा जेल हाल्ने भन्ने कुरा सातो गयो होइन, उनी बोले होइन।
सातो गएको छ नि, सातो गएको छ नि, सातो गएको छ नि।
भन्नुको मतलब यिनीहरूले सदनदेखि सडकसम्म राजालाई धुत्कारिरहेछन्, वामदेवले चुनाव लड्न आह्वान गरेका छन्, गोकुल बास्कोटा पनि त्यस्तै आह्वान गरिरहेछन्, काङ्ग्रेसका सांसद एकजना त्यसै भन्दै थिइन्। भने राजालाई सहज छ त सर? अब ट्रम्पको एक्सन र राजाको एक्सनसम्म मैले यो जोडेर यी सबै देखिँदाखेरि भनिरहेको छु।
त यो अर्को महत्त्वपूर्ण प्रश्न छ उमेशजी। यो 62-63 सालमा जुन भनिएको कथित जनआन्दोलन छ नि है, त्यसको पूर्व सन्ध्यामा अलिकति गएर यो राजतन्त्र समाप्ति गर्ने बेहोरा कुरा कति वैधानिक थियो भनेर तपाईँ एकपटक हेर्नुहोस्। तपाईँले यो प्रश्न सोधेका कारणले त्यहाँ जोड्नुपर्ने भयो र यो प्रश्न त्यस पछाडि यो प्रश्नको मैले दिएको जवाफ बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्यो। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि संसद पुनर्स्थापना गरेको कसले?
राजाले
राजाले। संसद पुनर्स्थापना भइसकेपछि त्यो संसदबाट गठन गरिएको समितिले निर्माण गरेको संविधान, अन्तरिम संविधान 2063 र संविधान सभाको त्यस पछाडि चुनाव। म तपाईँलाई तीनवटा फेरेस्त भन्दैछु, यो अवैधानिक थियो भनेर है। कमसेकम नेपालमा त्यस बेला शक्ति पुगेन होला, सबैले दुत्कारे होला, घेराबन्दी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै घेराबन्दी भयो होला, तर यो विषय अन्तर्राष्ट्रियकरण अझै पनि हुनसक्छ, किनभने पूर्ण रूपमा अवैधानिक छ राज संस्थाको त्यस बेला समाप्ति गर्नु। म तपाईँलाई भनिदिउँ, तिनी राजा हुन् जसले संसदको पुनर्स्थापना गरे, त्यो संसदले बनाएको कमिटीबाट संविधानको निर्माण गरियो अन्तरिम
त्यति मात्रै होइन, चुनावै नलडेका 83 जना माओवादीलाई सांसद पनि बनाए
त्यो ल त्यसलाई राजनीतिक सहमति मानिदिउँला, नेपाली नागरिक नै बनाएका छन् कमसेकम, ल त्यसलाई छाडिदिनुहोस्। तर त्यो 83 जना कहाँ आएका भन्नुहोस् त? राजाले पुनर्स्थापना गरेको संसदमा हो नि त।
हो, त्यही भन्दैछु म।
त्यो 83 जना चुनाव नलडेका मान्छे पनि राजाले पुनर्स्थापना गरेको संसदमा हो नि त। हो। अब संविधान कसले बनाएको? त्यो संसदले। कुन संसद?
राजाले पुनर्स्थापित गरे
राजाले बनाएको संसद। अब त्यो संविधानमा के लेखिएको छ? राजतन्त्र समाप्ति सम्बन्धी, राजतन्त्रको अन्त्य सम्बन्धी केही कुरा लेखिएको छैन। त्यहाँ सबै लेखियो, चुनावी प्रणाली पनि लेखियो र नेपालमा संविधान सभाको चुनाव के को आधारमा, के को बेसमा, के को ग्राउन्डमा भयो भन्दाखेरि अन्तरिम संविधान 2063 को आधारमा नेपालमा चुनाव भयो।
भयो संविधान सभाको चुनाव
अब सुन्नुहोस्, जुन संविधानले राजतन्त्र समाप्तिको परिकल्पनै गरेको छैन, त्यो संविधानको आधारमा त्यसलाई टेकेर गरेको चुनावबाट गठन भएको संविधान सभाले राजतन्त्रको समाप्ति गर्न मिल्छ?
निर्णय गरे नि त उनीहरूले त। अन्तरिम संसदमा संविधान सभाको पहिलो बैठकले राज संस्था सम्बन्धी निर्णय गर्नेछ, गणतन्त्रमा या राज संस्थामा जाने भन्ने।
अन्तरिम संसदले हो।
हजुर,
मैले त तपाईँलाई भन्ने त, अन्तरिम संसदले त्यो गर्ने वैधानिक नै छैन, त्यो वैधानिक राइट नै डिजर्भ गर्दैन। किन डिजर्भ गर्दैन भन्दाखेरि त्यो त जे पनि गर्न पाइँदैन नि त, राजनीतिमा पनि जे पनि गर्न पाइँदैन नि। जसले सृजना गर्यो, सृजना गर्ने व्यक्ति समाप्ति गर्ने वा नगर्ने भन्ने कुरा पछि निर्णय गर्न छ भनेर सृजना गर्ने व्यक्तिलाई नि, बनाउने व्यक्तिलाई नि, त्यो जो बनियो त्यो बनिएकोले निर्णय गर्न मिल्छ र? मिल्दैन नि।
त्यो अवैध छ।
अब मैले तीनवटा सन्दर्भ भन्ने, त्यसैले अन्तरिम संविधानको बेसमा त्यसलाई टेकेर भएको चुनावमा जुन संविधानमा राजतन्त्रको समाप्ति वा राजतन्त्रको निरन्तरताको बारेमा संविधानले नबोलेको अवस्थामा त्यही संविधानको आधारमा भएको चुनावबाट गठन भएको संविधान सभाले राजतन्त्र समाप्ति गर्ने जुन निर्णय गर्यो त्यो पूर्ण रूपमा अवैधानिक छ।
त्यो नै अवैध छ,
एक, अब म तपाईँलाई अघि तपाईँले जोडेको डोनाल्ड ट्रम्प, खड्गप्रसाद ओली र राजाको यो जुन सन्देश छ, 7 गतेको सन्देश, यो कता कताबाट काहीँ नाभि जोडिन्छ कि यो के हो? अर्थात् यिनीहरू एकअर्काका बिचमा कुनै तरिकाले परिपूरक हुन सक्छन् भन्ने नै हो मूल प्रश्न, नेक्सस छ भन्ने कुरा नै हो तपाईँको है।
जोडिन सक्छ, नेक्सस छ भन्नु,
कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो राजाले जुन 59 सालमा कु गरे कु गरे भन्छन् नि होइन, 59 सालमा अब त्यसलाई त्यो शब्दावली कुलाई सुट त नभनौँ होइन, त्यो गुटफेदबाट गरिएको थियो भन्छु म। गुटफेदबाट किन हो भन्नुहुन्छ भन्दाखेरि नि लाउडा र धमिजा लगायतको त्यस बेलाको अरबौँ भन्नुहोस् न, अरब घोटाला थियो गिरिजाप्रसाद कोइरालाको थाप्लामाथि, त्यो कसुर त्यो अभियोग लागिसकेका थियो। माधव कुमार नेपाल त्यति नै दुर्गन्धित भइसकेका थिए भ्रष्टाचारमा, लगायत काङ्ग्रेस र एमालेका धेरै नेताहरू भ्रष्टाचारमा जेल जाने अवस्थामा थिए।
जेल जाने अवस्थामा
र अब म तपाईँलाई सन्दर्भ भनिदिन्छु, भक्तबहादुर कोइरालाको संयोजकत्वमा शाही आयोग त्यो भ्रष्टाचार छानबिन गर्ने र दोषी देखिएकालाई कारबाहीको सिफारिस गर्ने भनेर त्यो टिओआर दिएर भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा आयोग गठन गरेको थियो।
शाही आयोग,
पहिलो कुरा
तर त्यही आयोग नै गैर संवैधानिक थियो, संविधानले चिन्दैन थियो भन्छ नि त।
म तपाईँलाई भनिदिन्छु, अस्ति यो रवि लामिछानेको सम्बन्धमा संसदमा जुन छानबिन समिति बनायो नि, त्यो पनि अवैधानिक छ। किन भन्दाखेरि प्रहरीलाई तलब अरबौँ तलब भत्ता खुवाएर खर्च गरेर सिआइबी पालेको छ, प्रहरी छ, अख्तियार छ, अनि संसदीय सुनवाई समिति किन बनाएको? त्यसैले कुनै समितिको बारेमा संविधानले पहिले परिकल्पना गरेर बोलेको हुँदैन के, होइन? त्यो राइट कसरी डिजर्भ गरेका छन् राजाले र त्यो किन वैधानिक छ भन्दाखेरि उनले त संविधानका यी यी धाराहरू फर the time being केही समयको लागि खारेज हुन्छ भनेर भनेको छ नि त। सङ्कटकालको अवस्थामा माओवादीको हत्या हिंसाको अवस्था थियो त्यो है। सङ्कटकालको अवस्थामा मानवाधिकार अर्थात् मौलिक अधिकार केही हदसम्म कटौती हुने कुरा संसारको दुनियाँभर चलेको एउटा परम्परा हो, चलन हो त्यो है। अब राजाले त्यो शाही आयोग जुन गठन गरे नि, त्यो शाही आयोग गठन गरिसकेपछि काङ्ग्रेस र एमालेका खास गरी शीर्ष नेताहरूलाई हामी जेल जान्छौँ भन्ने पक्का पक्की, म तपाईँको प्रश्नमा आउँछु है उमेशजी, पक्का पक्की भएको थियो, 100% स्योर थियो। किन भन्दाखेरि त्यो लाउडा र धमिजा त त्यो त्यति डरलाग्दो अपराध त पहिलोपटक नै भयो, त्यस पछाडि ठुला भए, तर त्योभन्दा अगाडिको इतिहासलाई हेऱ्यो भने त्यति ठुलो अपराध र त्यति ठुलो भ्रष्टाचार भएको थिएन। अब गिरिजालाई टावरिङ फिगर मान्ने फेरि होइन, यस्तो टावरिङ फिगर नै ऊ पर्ने भयो, जेल पर्ने भयो भनिसके पछाडि अत्तालिएर काङ्ग्रेस र एमालेहरू खास गरी गिरिजा र माधव नेपालहरू
प्रचण्ड कहाँ पुगे,
पहिलादेखि नेपाल बर्बाद गर्नको लागि तालिम र खानपिन गराएर राखेको माओवादीको शरणमा त्यस पछाडि पुगे उमेशजी। त्योभन्दा अगाडि काङ्ग्रेस र एमाले राजाको विरुद्धमा र राज संस्था फाल्ने कुरामा कहिल्यै पनि यिनीहरू स्वीकार गरेका थिएनन् र सधैँभरि टसल यिनीहरूको त्यहीँ भइरहेको थियो। उत्कृष्ट संविधान भनेर 47 सालको संविधानलाई भन्ने माधव कुमार नेपाल होइनन्, 10 ठाउँ भाषण गरेका होइनन्, त्यहाँ त राज संस्था छ नि त, संवैधानिक राज संस्था छ नि त होइन। भनिसकेपछि जब काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू झलनाथ खनाल पनि तिनीहरू पनि अब नेपालमा राजाले पहिलो काम भ्रष्टहरूलाई चाहिँ कारवाही गर्छन्, जेलमा हाल्छन् भन्ने थाहा पाइसके पछाडि देश रहोस् कि नरहोस् मतलब भएन, आफू बस्नुपर्छ भनेर माओवादीको शरणमा गए र त्यो काम दिल्लीमा त्यस बेला विदेशीहरूले नै यिनीहरूलाई जोडाइदियो, नाभि जोडाइदियो यिनीहरूको। र यी दुईटालाई जोडाइसकेपछि यिनीहरूले ठुलो शक्ति आर्जन गरेको, महादेवबाट चाहिँ शक्ति त्यो वरदान पाएर शक्ति प्राप्त गरे जस्तो गरी यिनीहरू गर्जेर नेपाल फर्के र त्यस पछाडि नै यिनीहरूले राज संस्था दिल्लीमा 12 बुँदे गरे र राज संस्थाको अन्त्य गर्नेतर्फ यिनीहरूले मनसाय देखाउन थाले।
12 बुँदे गरे।
अब यहाँ मैले तपाईँलाई यो कुरा किन जोडेको भन्नुहुन्छ भन्दाखेरि नेपालमा राज संस्था गुटफेदबाट फालिएको रहेछ त, भ्रष्टाचारबाट बच्नको लागि फालिएको रहेछ। काङ्ग्रेस र एमालेका लागि, माओवादीका लागि जीवनभर लड्दा लड्दै सकिने अवस्थामा पुगिसकेका थियो। त्यहाँ मिलेर राज संस्था फाल्ने कुरामा भइसके पछाडि चाहिँ माओवादी सत्तामा स्थापित हुने कुराको ग्यारेन्टी भयो। माओवादीको सत्तामा स्थापित हुन पाउने ग्यारेन्टीको फाइदा काङ्ग्रेस र एमालेका लागि चाहिँ भ्रष्टाचारबाट राजा फालिसकेपछि नरहे बाँस नबजे बाँसुरी, भ्रष्टाचारबाट बचिन्छ, त्यो त आजीवन कारावास हुन्थ्यो यिनीहरूलाई त भने। अब यहाँ म एउटा कुरा जोड्थ्यौँ, आम नेपाली नागरिकहरूलाई भ्रष्टलाई कारवाही गर, कारवाही गर, कारवाही गर, अनि नयाँलाई ल्याएपछि कारवाही गर, त्यो सुनिन्छ नि त हामी होइन, भ्रष्टलाई कारवाही गर चाहिँ भन्छ। म तपाईँलाई एउटा कुरा भनिदिउँ उमेशजी, राज संस्था बाहेक कुनै पनि तागतले 275 सिटमा 275 नै सिट ल्याएर कुनै राजनीतिक दल आयो भने पनि भ्रष्टहरूलाई कारबाही हुँदैन नेपालमा। यो कुरा ग्यारेन्टी हो। त्यो अर्थमा मैले किन भनेको भन्दाखेरि काङ्ग्रेस र एमालेको भ्रष्टाचारबाट बच्ने स्वार्थ र माओवादी सत्तामा, नत्र माओवादी सिद्धिने होला थियो, जिउ जोगाउने र सत्तामा स्थापित हुने, सत्तामा स्थापित हुन पाउने भयो नि त भने यो स्वार्थले यी दुईटालाई जोडिदियो।
माओवादी जिउ जोगाउने,
र विदेशीको स्वार्थ चाहिँ के हो भन्दाखेरि हामी यो काम गरिदिन्छौँ, हामीलाई के हुन्छ भन्दाखेरि तिमी जे चाहन्छौ त्यही हुन्छ, नदी नाला खोला खनिज पदार्थ तिम्रा हुन्, तिमीले जे चाहन्छौ त्यही हुन्छ।
त्यसपछि राज संस्था विदाई गरियो
अब म त्यसलाई तपाईँसँग समय कति छ, म कुन कुन नदी नाला बेचिए, कुन खनिज पदार्थ बेचियो नेपालमा, त्यो पनि म तथ्यबाट भनिदिन्छु है।
भनिदिनुहोस्।
त्यस पछाडि बुढी गण्डकीको सम्झौता है, अहिले तपाईँको गण्डकीका यो तपाईँको शालिग्राम भन्छ नि, शालिग्राम समेत सबै भ्याइसके त है। यो राष्ट्रपति चुरे बचाउ अभियान अन्तर्गत एउटा त्यो चुरेलाई बचाउने उ गरेको थियो नि, त्यस पछाडि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम है, त्यस पछाडि जबरजस्त त्यहाँ के गरिएको छ भन्दाखेरि त्यहाँको ढुङ्गा गिटी खनिज सबै भारतलाई बेचेर है, सबै भारतलाई बेचेर अनि ठुलो वक्तव्य दिएको छ त्यस बेला।
राष्ट्रपति चुरे कार्यक्रम भन्ने कार्यक्रम
हेर्नुहोस्, त्यो त ढुङ्गा बेचेर के पृथ्वी सकिने होइन। हेर्नुहोस् नेपाली नागरिकलाई त्यो अफवाह फैलाएको, ढुङ्गा बेचेर गिटी बेचेर समृद्धि आउँछ भनेर ठुलो अफवाह फैलाउँदै त्यो खनिज पदार्थहरू त्यहाँको सर्वत्र बेचिएको छ है। त्यस्तै गरी तपाईँको यो त्यो बाल बाल बच्यो, त्यसमा सबभन्दा बढी कुरिने पर्यटन मन्त्री भएको बेला योगेश भट्टराई निजगढमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, यो अन्तर्राष्ट्रिय विमानस्थल कस्तो गजबको छ भने एयर डिस्टेन्स 12 मिनटको एयर डिस्टेन्स भएको ठाउँमा पोखरा र भैरवमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो उमेशजी है। डिस्टेन्स 12 मिनट छ, मात्र 12 मिनट, 12 मिनटको फरकमा दुईटा ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनाइयो जहाँ एउटा प्लेन बस्दैन। र त्यो किन बनाइयो भन्दाखेरि त्यहाँबाट अरबौँ पैसा खाएको छ, अरबौँ हो। कन्स्ट्रक्सन खड्गप्रसाद ओलीको पालामा बढी हुन्छ हेर्नुहोस्, कन्स्ट्रक्सन निर्माणको काम। म तपाईँलाई त्यो अहिलेको कहाँ कहाँ खनिज पदार्थ लगायतको बेचेको छ भनेर म तपाईँलाई भनिदिउँला। अनि यो निजगढमा पनि अर्को विमानस्थल, अब तपाईँ भैरवबाट निजगढको डिस्टेन्स हेर्नुहोस्, जहाँ नेपालमा मान्छे हुन छोडिसके, को प्लेन चढ्ने, त्यसमा पनि विदेशी प्लेन है, त्यहाँको रुखहरू त्यो बाल बाल कसो कसो बचेको छ त्यो है। त्यहाँको झन्डै झन्डै त्यस बेला मैले एकजनाको 18 लाख रुख, 25 लाख सर, 18 लाख 25 लाख रुख काट्ने सालका रुख, तपाईँ आफै अनुमान गर्नुहोस् सालका 25 लाख रुखको मूल्य कति होला हो।
18 लाख रुख, 25 लाख मूल्य कति होला
त्यो खाने अर्को दाउ थियो र त्यो पनि भारत नै पुर्याउने थियो है। अब त्यस्तै गरी यो कति नेपाली नागरिकहरूले बुझेका छैनन्, यो एमसिसी पास भइसके पछाडि नेपालमा युनिफर्म, कम्ब्याट युनिफर्म छैन है, सिभिल युनिफर्म नै छ, तर ती कम्ब्याट मान्छेहरू, सेनाका मान्छेहरू, अमेरिकन सेनाका मान्छेहरू आएर मुस्ताङमा डेरा डन्डा जमाएर बसे।
त्यहाँको युरेनियम?
युरेनियम हो, त्यसको उत्खननका लागि अब हामीसँग त त्यो प्रविधि छैन हेर्नुहोस्, तान्ने हो कि त्यो मैले सुनेको त, मैले साँच्ची नै भनेको, मैले त्यो सुनेको त, त्यो यो भूगर्भविदहरूसँग मैले धेरैसँग उ गरेँ, यो के हो त भन्दाखेरि तान्ने नै मेसिन हुन्छ अहिले त, त्यो एकदमै डेप्थसम्मको तान्दैन, माथिसम्मको अवस्थामा रह्यो भनेदेखि त तानेरै निकाल्छन्, डिटेक्ट गर्छ पहिला, अनि त्यस पछाडि मेसिन घुसाएर तान्छन्। तानेर लगिसके कि यी लटुवाहरूलाई के थाहा होइन।
हामीलाई थाहै छैन।
अब मैले तपाईँलाई भनिदिन्छु भने नि त, त्यहाँ विदेशीहरूलाई नेपाली कुनै एउटा नागरिक विदेशमा गएर त्यसरी जथाभावी अनुमति बेगर जथाभावी त्यसमा पनि तपाईँको सेनाका मान्छेहरू गएर घुम्न सक्छन् भने यो अनुमति र त्यो फ्रिडम, त्यो स्वतन्त्रता किन दिए यिनीहरूले?
अरू
हेर्नुहोस् है, भने त्यो खनिज पदार्थ लगायतका चिजवस्तुहरूमा विदेशीहरूलाई कब्जा जमाउन दिने, नेपालको वन जङ्गल समाप्त गर्ने त्यो पनि विदेशीहरूलाई पोस्ने र खास गरी हाइड्रोमा चाहिँ नेपाललाई चाहिँ अधीनस्थै बनाउने है।
नदी नाला सक्ने
यो परिपञ्चबाट नेपालमा गणतन्त्र ल्याउनका लागि 12 बुँदे सम्झौता र हामीलाई के हुन्छ विदेशीले भन्दाखेरि तिमीलाई यो यो हुन्छ भनेर दिए। त्यस पछाडि राज संस्थाको समाप्ति भयो। अब तपाईँको कनेक्सन र नेक्ससको जुन कुरा गर्नुभएको छ, यो कनेक्सन र नेक्सस यहाँ साँचो कुरा गर्नुपर्छ। नेपालमा भएका अहिलेसम्मका सबै परिवर्तनहरू विदेशीको कुनै न कुनै इसारा बाहेक भएको छैन र अब हुने परिवर्तन पनि, तर म एउटा कुरा त्यसमा भनिदिन्छु, गुटफेतबाट पनि विदेशीले कहिलेकाहीँ सहयोग गर्न सक्छन्। साँच्चै तिम्रो बिजोग नै
यो कुरा बुझेर राजा ज्ञानेन्द्रले यो वक्तव्य निकाल्नु भयो।
होइन, यो त गुटफेत देखिन्छ नि सर। नेपालको सङ्घीयताले नेपाल बर्बाद हुँदैछ भन्ने कुरा त डोनाल्ड ट्रम्पको त गुटफेत नै देखिन्छ नि सर।
तर कसरी स्थापित हुन्छ त राज संस्था? हेर्नु त, तपाईँले भने जस्तो अघि जे जे भन्नुभयो नि, राज संस्था स्थापित हुन सडकमा लाखौँ मान्छे आउनुपर्ने देखिँदैन।
हो तपाईँ
अहिले पनि राजावादीहरू गुटगुट भएर बसिरहेछन्, मिल्न सकेका छैनन्।
हजुर हजुर
एक अर्को सेनाको केही सङ्केत हुनुपर्ने, सेना पनि अब नियम कानुन संविधान मानेर सरकारकै मातहतमा छ। अर्को छिमेकीहरूबाट केही हुनुपर्ने केही देखिँदैन। अनि राजा ज्ञानेन्द्रले यो कसरी ल्याउनु भयो?
म त्यही भन्दै थिएँ।
दलहरू सबैले अस्वीकार गरिसके, अब कसरी छ त सम्भव?
अब म त्यही भन्दै थिएँ। म तपाईँको यो लास्ट कुराबाट चाहिँ भन्दैछु, दलहरूको जुन कुरा गर्नुभयो नि, यी दलहरू गुन्द्रुक हुन्, कुरो बुझ्नुभयो, वा आलु हुन् यिनीहरू,
जहाँ पनि मिल्छन्,
यिनीहरू आलु हुन् कि। अब भोलि नेपालमा राज संस्था साँच्चीकै पुनर्स्थापना हुने यिनीहरूले टड्कारो सिम्टम्सहरू, लक्षणहरू देखे भनेदेखि भाषा शैलीबाट, शाब्दिक लफाजीबाट, तपाईँलाई म भनिदिउँ शाब्दिक लफाजी यिनीहरूको के हुन्छ, जस्तै इभन माओवादी सबभन्दा कट्टर आलोचक त माओवादी हो नि त राजाको, होइन? समय परिस्थितिलाई दृष्टिगत गर्दा, मध्यनजर गर्दा, दृष्टिगत गर्दा राष्ट्रियता र स्वाधीनताका लागि कुनै न कुनै एउटा स्थायी शक्ति नेपालमा स्थापित नहुने हो भनेदेखि राष्ट्रियता बर्बाद हुने भयो, देश रहेन भनेदेखि त तिम्रो हाम्रो राजनीति पनि रहँदैन।
मध्यनजर गर्दै भाषा यही हुनेछ,
त्यसैले त्यो हदसम्म चाहिँ हामीले यसमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति हो भनेर ती त्यो पर्लकै बनाइहाल्छन् भने यिनीहरू आलु हुन्।
पर्लक्कै
त्यसैले त्यो फेरि खानु पऱ्यो नि त यिनीहरूले। दुईवटा कुरा छ, यिनीहरूले खानु पर्यो, बाँकी खाइ नसकेकाले खानु पर्यो, पेट नभरिएकाले पनि खानु पर्यो, भरेका बच्नु पर्यो नि त, पर्लकै बटारिहाल्छन्।
भरेका बद्नु पर्यो।
त्यसैले दलका कुरा छाडिदिनुहोस् है। त्यो दल
अनि त्यसरी आएको राज संस्थाको अर्थ छ त
हो, म त्यहाँ आउँदैछु, आउँदैछु म। तपाईँ नि चिया पकाउनको लागि किचनभित्र छिर्नको लागि है त पहिला चाबी त खोल्नु पऱ्यो नि सर। चाबी नै बन्द भइसक्यो, ढोकै बन्द भइसकेपछि त अनि न चियापत्ती कहाँ छ, चिनी कहाँ छ, होइन, कति चियापत्ती हाल्ने, कतिजनालाई पकाउने, तपाईँको तजबिज त त्यस पछाडि हुन्छ नि। तर किचनको ढोकै बन्द भइसकेपछि त चियाको निडमा भनेको है यो सन्दर्भ, चियाको निड भयो, चिया खानुपर्ने निड भयो भने त्यो चिया पकाउन लागि किचनको ढोका त खोल्नु पऱ्यो नि त है। अब तपाईँको कुरा हो क्या सर, मानिलिउँ 10 जनालाई चिया दिनु छ भने तिमी 2 जनालाई म दिन्न भन्न पनि पाउनुहुन्छ कि चिया, तपाईँको निर्णयको कुरा हो कि, म त्यो सन्दर्भमा पनि आउँला है। भनिसकेपछि राजनीतिक दलहरूको चाहिँ कुरा छाडिदिनुहोस्, किन भन्दा 47 सालको संविधान उत्कृष्ट भन्दै थिए, केही समय पछाडि त यिनीहरूले त निकृष्टै भनिदिए नि त, निकृष्ट भनेन नि सर हो। अनि सुनको चम्चाले भात खान्छन् भनेको खोइ त देखाएको पम्फाको, मैले भनेको यिनीहरूका कुरामा भर छैन भन्ने सन्दर्भमा कि पम्फाको 51 करोड रुपियाँ स्विस ब्याङ्कमा छ भनेको खोइ त, अहिले त 46 अर्ब रुपियाँ त युएस डलर त्यहाँ देखिसक्यो है। त्यो त कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको वा केही व्यापारीहरूको, त्योभन्दा अरूको त होइन भने म तपाईँको मूल प्रश्नमै आइहालेँ।
होइन।
राजनीतिक दलहरूबाट अब्जेक्सन भएर केही पनि लसर, त्यसमा पनि वामदेव गौतम जस्ता सडल मान्छेहरूले है, जसको तपाईँको वार्ड अध्यक्ष त ठुलो भयो, वार्ड सदस्यमा जमानत पनि यिनले जोगाउन सक्दैन भने त्यस्ता मान्छेहरू बोलेर के हुन्छ? अनि त्यहाँ त अहिले त सभासद छन् नि त भन्दाखेरि टिका लगाएपछि त जो पनि हुन्छ नि, अपराधी जो पनि हुन्छ नि होइन। टिका लगाइदिइसकेपछि लार्के लामा भएनन् र तपाईँको मूर्ति चोरीमा अदालतबाट दोषी करार भएका होइनन्, अपराधी करार भएका होइनन्, ठहर भएका हुन् नि त भने उनलाई पनि माओवादीले प्रचण्डले बनाइदिए, जबकि मूर्ति चोरीको आरोप चाहिँ फेरि राजालाई लाउँछन्, आफैले मूर्ति चोर पालेर बसेका छन् भने तपाईँले भनेको दलको अब्जेक्सन हुँदाहुँदै गाह्रो छैन भन्दाखेरि तपाईँले अगाडि अर्को कुरा भन्नुभएको छ, त्यो चाहिँ हो। यिनीहरूले हेर्छन्, यिनीहरू चाहिँ आलु हुन्, यिनीहरूको कुरा छाडिदिनुहोस्। अहिले खड्ग ओली, गगन थापा जो जो चिच्चाए पनि केही पनि हुनेवाला छैन, यिनीहरू बोल्न बाध्य हुन्छन्। तलका कार्यकर्ता त जसो सो बाहुन बाजे उसै उसै सुहा हो, बाँदर सर्कसको बाँदरमा नाच्ने यिनीहरू त बाँदर न हुन्।
भने अवस्था आएपछि यिनीहरू पर्लक्कै पल्टिन्छन्
ए त्यो त म हजारौँ उदाहरण तपाईँसँगै छ त नि,
होइन। अब यो पर्लक्कै पल्टिनलाई पल्टेलान्, तर देशै पल्टिने भयो कि यिनीहरू पल्टेपछि त राजा फर्के पनि केही अर्थ छैन।
पल्टिन्छन्। हो त्यहाँनिर अब तपाईँले अर्को कुरा भन्नुभयो, सेनाको कुरा भयो होइन।
कसरी फर्किनु पर्यो त राजा?
यो सेना खास गरी दरबार हत्याकाण्ड पछाडि सेना कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि संवैधानिक सेना भइदियो कि संविधानमा जे लेखिएको छ यन्त्रले त स्विच थिचिदिइसके पछाडि जे गर्नु पर्ने त्योभन्दा अर्को दायाँ बायाँ गर्दैन नि, भनेको चेतनाविहीन हो, यन्त्रिक भयो, यन्त्रको मात्रै काम गर्यो यसले, संविधानभन्दा दायाँ बायाँ गएन।
यान्त्रिक भयो।
तर संविधान पनि देशको विरुद्धमा, संविधान त देशभन्दा ठुलो होइन नि त, संविधान पनि देशको विरुद्धमा रहेछ भने म तपाईँलाई एउटा उदाहरण भनिदिउँ।
सार्वभौम भई फैलिएर मेची महाकाली, चाँदनी र दोधारा त तपाईँको महाकाली पारी छन् नि त सर। त्यो सेनाले बोल्नुपर्छ कि पर्दैन? हाम्रो भूभाग घुम्दैछ है यो राष्ट्रिय गान मार्फत भन्नुपर्छ कि पर्दैन? हो, त्यसैले मैले त्यो अर्थमा भनिदिएको। अरू धेरै उदाहरणहरू छन् कि सेना संवैधानिक भइदियो कि सेना संवैधानिक हुँदैन सर, सेना संवैधानिक हुँदैन। त्यो कुन अर्थमा मात्र संवैधानिक हुन्छ भनेदेखि संविधानले स्वाधीनता र राष्ट्रियता रक्षा गरेको हदसम्म मात्र संवैधानिक हुन्छ। त्यहाँ स्वाधीनता र राष्ट्रियता रक्षा गर्न जब छोड्छ संविधानले, उसले अब्जेक्सन जनाउनुपर्छ। यो यान्त्रिक सेना हो। त्यसैले यो यान्त्रिक सेना पनि अघि राजनीतिक दलहरू आलु भए जस्तै गरी अर्को संविधान बन्न आँट्यो है भनिसके पछाडि त्यतैतिर टिल्ट हुन्छ। त्यसको पनि तपाईँ चिन्ता नगर्नुहोस्। चिन्ता अब के गर्नुहोस् भन्दाखेरि जनताको चिन्ता गर्नुहोस्। जनताको पनि चिन्ता छैन। जनता हेर्नुहोस्, 70-80% जनताहरू, म सबै त्यो अतिरञ्जित गरेर पनि भन्दिनँ, 70-80% जनताहरू यतैतिर फर्किसकेको छ तर सङ्गठित छैन। हो, अबको चिन्ता भनेको यो राज संस्थाको पक्षमा जुन नेपाली नागरिकहरूको उभार पैदा भएको छ, यो उभारलाई परिचालन गर्ने र लक्ष्यमा पुर्याउने, लक्ष्य भेदन गर्ने सम्मको लागि कुशल, आँट भएको, क्षमता भएको, वाकपटुता भएको र त्याग गर्न सक्ने, घर घडेरी भएका, जग्गा जमिन भएका, ब्याङ्कमा चाहिँ 4-5 करोड रुपियाँ राखेका, ट्याक्क बिहान उठेर चाहिँ अनि त्यसरी कोट पेन्ट लाएर गएर सभा सम्मेलनमा भाषण गर्ने मान्छेहरूले यो आन्दोलनको नेतृत्व गर्दैन। किन भन्दाखेरि यहाँ जोखिमी छ, जोखिमी छ। त्यो जोखिमी त म स्वीकार्छु, जोखिमी छ, नहुन पनि सक्छ, भएन भने जोगी हुन्छु भन्न तयार भएको मान्छेको नेतृत्व खोजेको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। राजनीतिक दल मैले भन्दै आलु
होइन, भोलि राजा फर्केर यिनै दल नआउने ग्यारेन्टी चाहिँ कसरी गर्नु?
हो। अब त्यहाँ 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 जोडिदिन्छु म। अब हेर्नु हो, अघि मैले तपाईँलाई किचनभित्र त प्रवेश गर्नु पर्यो नि भनेर सङ्केत दिएँ।
कस्तो राजा फर्किनु पर्यो क्या तपाईँले भन्नु? फर्किने त निश्चित भयो होइन?
फर्किने कुरा एक निश्चित भयो, अर्को फर्किनु अपरिहार्य छ नेपालका लागि, देश बचाउने हो।
अनि कस्तो राजा त? 17 सालको राजा महेन्द्र कि, त्यसपछिको राजा वीरेन्द्र कि, 58 पछिको राजा ज्ञानेन्द्र कि, 61 माघ 19 को ज्ञानेन्द्र, कस्तो राजा त अब?
म व्यक्तिगत कुरा गर्दैन, किन भन्दाखेरि यो देशको कुरा हो, जनताको कुरा हो, अनि अन्तर्राष्ट्रिय समुदायलाई पनि ओके गराउनु पर्ने कुरा पनि हो, अन्तर्राष्ट्रिय समुदायलाई पनि यो कुरामा म सहमति छु भन्नु पराउने कुरा पनि हो। तर मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भन्दाखेरि 10 वर्षसम्म नेपालमा 17 सालको महेन्द्र जस्तो राजा यदि नेपाली नागरिकहरूले चाहे बमोजिमको समुन्नति, प्रगति र स्वाधीनता रक्षा खोज्ने हो भनेदेखि साँच्चीकै छ। तर म व्यक्तिगत कुरा गर्दैन, किनभने मेरो व्यक्तिगत चाहनाले सबै थोक हुने होइन नि। त्यसैले आउने राजा संवैधानिक नै हुने हो, संविधानकै अन्डरमा रहने राजा आउने हो अब आउने राजा। किनभने मैले भने व्यवहारवादी पनि हुनुपर्छ कि हामी है, देशकाल, परिस्थिति, अन्तर्राष्ट्रिय यो जियोपोलिटिकल सिचुएसन है, सबै कुराहरूलाई सन्तुलनमा राखेर हेर्दाखेरि संवैधानिक नै राजा हुने हो। तर त्यसमा राजालाई केही अधिकारहरू यो उसबाट हामीले सिकेर अहिले यो जुन 15, 17, 18 वर्ष जुन गणतन्त्रात्मक व्यवस्थामा जे जे विग्रह विसङ्गतिहरू देखिए त्यसबाट पाठ सिकेर राजालाई केही अधिकारहरू डिजर्भ गराउनु अति आवश्यक छ र त्यो केही अधिकारहरू डिजर्भ गरिएको राजा संवैधानिक भएर रहने राजा नै नेपालका लागि सबैले भनेको अन्तर्राष्ट्रिय समुदायले समेत का लागि समेत ग्राह्य हुने राजा, त्यस्तो प्रकारको राजा हुन सक्छ। मैले भने व्यक्तिगत कुरा भन्नु भने त म 17 सालको राजा
तर टिम चाहिँ राजाको फेरि यही पुराना दलबाट भयो भने यहीँबाट बिट मारौँ
हो। अब त्यहाँनिर आउँदैछु म, अब त्यहाँनिर म बिट मारौँ, म त्यहाँनिर आउँदैछु। यिनै ओली, यिनै प्रचण्ड, यिनै देउबा, इभन यिनै गगन थापा, यो प्रवृत्ति आउने हो भनेदेखि त
हिँडै देउवा राजा चाहिएन,
राजा चाहिएन भन्दा पनि नि सर, म तपाईँलाई यसलाई बिट मार्ने बेलामा त्यस्तो प्रवृत्तिलाई ध्वस्त गर्न सक्ने र त्यस्तो प्रवृत्तिलाई डिनाइ गर्न सक्ने त्यो अधिकार भएको राज संस्था चाहियो।
देउबा ओली र प्रचण्ड प्रवृत्ति,
प्रवृत्ति, बाबुराम प्रवृत्ति, माधव नेपाल प्रवृत्ति, झलनाथ प्रवृत्तिलाई डिनाइ गर्ने अधिकार भएको राजा चाहियो कि। मैले त्यहाँ व्यक्ति भने होला, त्यसमा प्रवृत्ति त तपाईँ पनि त त्यो प्रवृत्तिको हुन सक्नुहुन्छ नि त, होइन? हो, यो प्रवृत्तिलाई डिनाइ गर्न, अस्वीकार गर्न सक्ने अधिकार, अस्वीकार त मनमा गरेर भएन, संविधान त यो प्रवृत्ति ध्वस्त पार्न सक्ने अधिकार सहितको राजा आउनुपर्छ, एउटा कुरा।
प्रवृत्ति ध्वस्त पार्ने, यो प्रवृत्ति ध्वस्त पार्ने।
अब यहाँ तपाईँले अघि जोडेको अर्को कुरा छ यसमा, अब यो राज संस्थालाई त्यसो भने कुन बेसबाट, केमा टेकाएर? टेक्ने पनि छैन, समाउने पनि छैन, होइन, टेक्ने पनि छैन।
हो, के हो त त्यो? सेना हो कि जनता हो कि विदेशी हो कि?
हो, मूलभूत रूपमा जनता तयार छ, नेतृत्व छैन भने मैले जनतालाई परिचालन गर्ने, सुन्नुहोस् है, जनतालाई परिचालन गर्ने र जनताले लिएको लक्ष्यसम्म पुग्ने, डोर्याउने नेतृत्व बिना त हुँदैन। हेर्नुहोस्, त्यो नेतृत्वको अभाव छ। त्यो नेतृत्व मलाई लाग्छ जन्मिन्छ, कहीँ न कतैबाट जन्मिन्छ।
त्यो राप्रपाले लिन सक्दैन।
त्यो अदम्य आँट गर्नु पऱ्यो नि त।
तर त्यही राप्रपाभित्र त जनमत सङ्ग्रह, राष्ट्रपति कि राजा भनेर जनमत सङ्ग्रह गर्ने आवाज छन्।
होइन, सुन्नु न, मैले हिजो एउटा अभिव्यक्ति सुने राजेन्द्र लिङ्गदेलको, कुनै न कुनै स्वरूपको राजतन्त्र के हो त्यो भनेको?
के हो त्यो भनेको? आफै प्रश्न छैन।
अहिलेसम्म सुन्नु न, अहिलेसम्म राजतन्त्रको स्वरूप यो हुने भनेर अडान राख्न नसक्ने, त्यसमा बटम लाइन प्रस्तुत गर्न नसक्ने, किन डराएका यिनीहरू? होइन, यिनीहरूलाई त्यस्तो डर छ भने यिनीहरू त्यो एक प्रकारको खान्ते पिन्तेमा समुन्नतमा चाहिँ रमाइसकेका छन् भनेदेखि हामीलाई आह्वान गरौँ न, हामी त त्यो खरानीकै अवस्थामा हो।
तर मिल्दैन नि त। हेर्नु त, एउटा यता फर्किया, एउटा उता फर्किया, एउटा त्यता फर्किया छ, मिलेका छन्,
अब त्यसमा चाहिँ यस्तो छ उमेश सर कुरा, यहाँ होइन, त्यो गजबै छ, ठिक छ, त्यो भएको ठिक छ।
नेतृत्व त छैन।
म तपाईँलाई एउटा कुरा भनिदिन्छु यसमा। विप्लव एकतिर छ, प्रचण्ड एकतिर छ, मोहन वैद्य एकतिर छ, अर्को यो के बहुमत भन्ने छ एउटा छुट्टै, होइन, त्यो धर्मेन्द्र बास्तोलाहरूको बहुमत भन्ने एकतिर छ है, अनि अर्को कतातिर छ, यही माओवादीभित्रैका भन्नुहुन्छ भन्दाखेरि ऊ त्यो ऋषि कटेल एकल मान्छे पनि कुर्लिरहेको थियो, फेसबुकमा लेखिरहेको रहेछ, ती काकु पनि कुर्लिरहेछन् होइन, राजाको सन्देशको विरुद्धमा कुर्लिरहेका थिए भने कम्युनिस्ट भनेको कि मैले।
बाबुराम एकतिर, हो
तर भोलि यिनीहरूको जुन अहिलेको लुटको साम्राज्य छ नि, त्यो कोहीबाट गुम्ने स्थिति भयो भनेदेखि सबै एक ठाउँमा आउँछन्।
एक ठाउँमा हुन्छ।
त्यसैले यसमा पनि अघि तपाईँले भने जस्तो कमसेकम राज संस्था चाहियो भन्ने त हुन्ने त सबै, दुर्गा प्रसाई होइन, अब यो केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल, जगमान गुरुङ,
अहिले जगमान गुरुङ, कमल थापा, रविन्द्र मिश्र,
कमल थापा भने यिनीहरू त हुन्ने त। अब म तपाईँलाई यो अलिकति खोल्नु नहुने कुरा म उमेशजी म तपाईँलाई खोलिदिन्छु है। यो एक नभइरहेको अवस्थामा एक हुनुपर्छ। जसरी अघि मैले कम्युनिस्टहरू जति फुटे पनि यिनीहरूको लुटको धन्दा चाहिँ सकिँदैछ है भन्यो भने सबै एक हुन्छन् नि। त्यसै गरी राज संस्था पुनर्स्थापना हुने कुरा अब करिब करिब निश्चित छ, सब एक हुनुपर्छ। एक हुनको लागि सत्य र न्यायको खोजी अभियानको तर्फबाट ध्रुवलाल यो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले यी सबलाई एक गराउनको लागि आह्वान गर्नुहुन्छ, गर्दै हुनुहुन्छ र एक हुने र आन्दोलन कसरी गर्ने भन्ने आन्दोलनको मोडालिटी समेत सत्य र न्यायको खोजी अभियानले प्रस्तुत गर्दैछ। त्यो माने माने मानेन भनेदेखि आन्दोलन जनताको नेतृत्व सत्य र न्यायको खोजी अभियानले अब गर्छ।
अनि राज संस्था स्थापित गर्छ।
हामी गर्छौँ।
प्रचण्ड, ओली र देउवा प्रवृत्ति परास्त हुन्छ अनि साँच्चीकै देश जोगिन्छ है नि त त्यति बेला।
त्यो त परास्त हुने तरिकाको राजतन्त्रले हो, जोगाउनै पर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।